जम्काभेटमा हामीले यो नेपालकै वरिष्ठ मादल वादक संस्कृतिविद हाम्रो प्रेम दाजुसँगको जम्काभेटकोबाट हामी चाहिँ कुराकानी सुरु गर्दैछौँ। ज्ञानबहादुर वरिष्ठ बाँसुरी वादक ज्ञानबहादुर पनि यो जम्काभेटमा जम्काभेट भइ नै हाल्यो। धन्यवाद बाँसुरीको लागि।
हजुरलाई पनि धन्यवाद, यो अवसर जुटाइदिनु भयो।
हुन्छ, अब हामी जम्काभेटमा दाजुसँग आज यिनै कुराहरूको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। दाजु, केही महत्त्वपूर्ण तालहरू हामीले सुन्यौँ र त्यो ताल भन्ने बित्तिकै यो सङ्गीतको प्राण र त्यसमा पनि नेपाली सङ्गीतको प्राण भन्ने बित्तिकै मादलको ताल र दाजुको साङ्गीतिक यात्राको सुरुवात पनि यो मादलसँगबाट चाहिँ जोडिएको चाहिँ हामीले चाहिँ थाहा पाएअनुसार मादलसँगबाटै दाजुको साङ्गीतिक यात्रा, सांस्कृतिक यात्रा चाहिँ मादलसँगको यो चाहिँ सम्बन्धबाटै अगाडि बढेको चाहिँ हामीले पाएका छौँ। कसरी यो तालसँग हजुरको तालमेल मिल्यो अथवा हजुरको जम्काभेट यो तालसँग, यो मादलसँग कसरी भयो, त्यहीबाट हामी सुरु गरौँ नि त आजको जम्काभेट।
मादलसँगको यो मेरो जम्काभेट, मेरो मादलले मैले खोज्दै गइनँ, संयोगले मेरो घरमा एउटा मादल आइपुग्यो।
हजुर।
यो अलिकता यसको जुन पार्श्व छ, यसमा धेरै कुराहरू छन् र यति मात्रै म के भन्नु भने एउटा मेरो मित्र घरबाट,
हजुर, हजुर,
मित्र घर भनेपछि मेरो एउटा वादी समुदायका
हजुर हजुर हजुर
एउटा मित्र,
हजुर,
हामीले मित्रता गराएको होइन, हाम्रो मित्रता गराइदिइसकेपछि पछि थाहा पाएँ त्यो एउटा सम्झना स्वरूप अथवा एउटा उपहार स्वरूप त्यो मादल म कहाँ भित्रिएको रहेछ।
हजुर हजुर। हजुरले थाहा नपाउने उमेरदेखि नै हजुरलाई हजुरको मितेरी भनौँ घरबाट मादल हजुरलाई खेलौनाको रूपमा अथवा चाहिँ चिनोको रूपमा त्यो मादल हजुर घरमा भित्रियो।
घरबाट त्यो एउटा नासो स्वरूप मादल घरमा आयो चिनोको रूपमा। के भने त्यस बेलामा एउटा वादी समुदायसँग एउटा नासो तिसो दिनलाई के हुन्थ्यो र उहाँहरूको पेसा व्यवसाय भनेको सुल्पा बनाउने, काङ्ग्यो बनाउने, मादलहरू बनाउने होइन, अब यही त हो पेसागत हिसाबले।
हजुर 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 भनेपछि हजुरले थाहा नपाउने उमेरदेखि त्यो मादलसँग खेल्दै जानुभयो। हजुर
हजुर, मादल मैले अब एउटा के हुन्छ भने केही वर्ष उमेर पुगेपछि मात्रैका हेक्का आउँछन्।
हजुर
जति बेला म 5-6 वर्ष भएर अलिकति हेक्का राख्ने भएको बेलामा घरको यस्तो एउटा घुड्किलो भन्छ, त्यहाँ एउटा मादल थियो।
हजुर हजुर
र अर्को कुरो के थियो भने मेरो बुवा पनि घोडा चढ्ने, अलिकति रमाइलो नाच्ने गाउनेमा आफूले अलिकति यो लोकसङ्गीततिर गाउने नाच्ने रमाइलो गर्नुमा सरिक हुने, आफ्नो धेरै त्यस्तो चाहिँ दक्षता ऊ नभए पनि त्यो चाहिँ एउटा असल श्रोताको जस्तो एउटा स्वभाव।
हजुर हजुर सङ्गीतप्रति रुचि राख्ने। हजुर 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 हजुर
र अर्को कुरो के थियो भने तिज विशेष आएको बेलामा मलाई राम्रो याद छ, मेरो फुपूहरू 4जना, बुवा एउटा, र तिजको बेलामा चारैजना फुपूहरू आएपछि मकोमा त्यो गाउँभरिको मेरो फुपूहरू भयो, फुपूको दिदीबहिनी गर्दाखेरि र सबभन्दा त्यो गाउँघरको जेठो न जेठो एउटा आमा भनौँ मेरो बजै, सबैहरू बहिनीहरूभन्दा जेठे जेठो भएको नाताले तिज विशेषमा पनि सबै जम्मा हुने घर आँगन हाम्रै थियो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यही बच्चैदेखि त्यही बेलामा मलाई थाहा छ मादल मैले देखेको हो।
हजुर
र त्यसपछिका दिनहरूमा के भयो भने अब बाल्यकालमा हामीसँग अरू खेलाउन केही हुँदैन थियो। अब 5-6 वर्ष भएपछि स्कुल त गयौँ, तर 5-6 वर्ष भएपछि स्कुल, 6 वर्ष भएपछि स्कुल त गइयो, तर पनि चाडपर्व आउँदाखेरि जब त्यो गाउँघरमा भैली देउसी तिज आएको बेलामा गरेको बेला के थियो भने त्यो बेलामा त्यो जस्तो एउटा फुटबलको क्रिकेटको आजभोलि काहीँ भइरहेको छ भने हाम्रा केटाकेटीहरू त्यो विश्वकप हुँदाखेरि यहाँ कति रमाइलो गरे आउँछन् क्रिकेटको, त्यस्तै अब हामीलाई पनि गाउँघरमा एउटा चाडपर्व आउँदाखेरि अहिलेको उही एउटा चाहिँ विश्व त्यो खेल जस्तै हुँदाखेरि हामी पनि रङ्गिन्थ्यौँ र रमाइलो गर्थ्यौँ र अब एउटा अनुकूल पारेर अनुसरण गर्ने कोसिस गर्थ्यौँ।
हजुर हजुर हो हजुर पर्व विशेष नै भनौँ। हजुर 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 हजुर
भाइहरू दिदीबहिनीहरू सबै मिलेर त्यो जुन साझा गरिएका क्रियाकलाप थिए अथवा त्यो बाहिर गएर आँगनमा आएर खेलेका देउसी भैलेका त्यो क्रियाकलापहरू गरेर हाम्रो एउटा खेल्ने माध्यम पनि थियो।
हजुर
त्यसरी नै मादलसँग मेरो साक्षात्कार भएको।
हजुर। मादल भन्नाले यो कहीँ गएर हजुरले सिकेको पनि होइन, मादलले नै हजुरले सिकायो भनेर बुझ्दा हुन्छ हामीले।
मादलले सिकायो भन्दा पनि सँगै भयौँ, सँगै हुँदाखेरि कहीँ गएर मैले सिक्नु परेन।
हजुर हजुर
पछि बरु के भयो भने अलिअलि भन्ड्याङ भुन्डुङ बजाउन जानेपछि अब त्यो बेलासम्म के थियो भने अब अघिपछि बाह्रै महिना नाच्न पाइँदैन थियो, पर्व विशेषमा नाच्ने हो।
हजुर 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 हजुर
र अब मादल बज्ने भनेको विशेष गरी जात्रामा हो, रतौलीहरू पूजाहरूमा हो। त्यो मध्ये पनि विशेष गरी दुईवटा पर्व थिए, एउटा रतौली र एउटा तिज।
हजुर रतौली तिज।
अब त्यसमा चाहिँ के थियो भने महिलाहरूको विशेष सहभागिता रहने हुँदा अलिकति एउटा युवा पुरुषहरू अथवा पुरुषहरू झम्मै गएर त्यहाँ बसेर बजाइदिँदा त्यो चाहिँ अलिकति अस्वाभाविक ठान्ने चलन पनि थियो त्यो समाजमा म बसेकोमा है थियो।
हजुर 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 हो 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 हजुर।
अब त्यो बेलामा के थियो भने
एक किसिमले त त्यतिखेर भन्नाले गीत गाउनु नाच्नु एक किसिमले यो अलिकति अनुशासनभन्दा बाहिरको, नैतिकताभन्दा अलिकति बाहिरको कुरा पनि भनेर चाहिँ बुझिन्थ्यो जस्तो लाग्छ होइन।
थियो, थियो, हो त्यो
र मान्छेको चाहिँ नि आकर्षण त त्यतातिर छँदैछ छँदैछ, तर पनि फेरि गाउने र बजाउने भन्ने बित्तिकै हेर्ने दृष्टिकोण अलिकति फरक पनि।
छँदैछ दृष्टिकोणमा। त्यो गाउने बजाउने के भने जस्तो रोदी भन्ने अब गाउने चलन त थिए नि, त्यस्तो गरेर युवा युवतीहरू मिलेर एउटा गाउँभन्दा अलि पर अथवा एउटा त्यो पाएक कुनै ठाउँ पारेर गाउनु त्यो रमाइलो काम थियो।
हजुर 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 हजुर
तर अब रतौली भनेको त एउटा आँगनमा हुने भयो, तिज भनेको त आँगनमा हुने भयो।
हजुर हजुर आँगनमै हुने भयो।
अनि त्यसले गर्दा त्यो महिलाहरूकोमा गएर पुरुषहरू झम्मै पसेर बजाइदिँदाखेरि पनि अस्वाभाविक जस्तो।
हजुर हजुर हजुर
अब त्यहाँ सौभाग्य के पऱ्यो भने अब हामी त किशोर हुने बेलामा त आमाको काखमा पनि अटाउने, बाबुको काखमा अटाउनु पनि बेला हो नि त।
हजुर हजुर
युवा नहुन्जेल किशोर हुन्जेलसम्म त हामी त जान्ने पनि अट्ने।
हजुर हजुर
अनि त्यसले गर्दा खुसु खुसु यसो गाउँघरमा रतौली सतौली परेको बेलामा तिजको बेला भयो भने अनि अब त्यो आमाहरू छ्यामाहरू सानीमाहरू फुपूहरू सबैको छेउमा अटाइने भयो, बजाउँदा भयो भनेपछि त्यो सौभाग्य हो।
हजुर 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 ल बजा त बाबु भनेर। हजुर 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 हो हो हो
र त्यसपछि अलिकति जब युवा अवस्थातिर प्रवेश गरियो, रमाइलोको लागि सबै जम्मा भएर आज लौ त सबै जम्मा भएको छ एक ठाउँ, आज फलानु ठाउँ गाउने कार्यक्रम छ भन्ने खालको हुँदाखेरि अलि ओलो हुँदा अनि अलिकति आँगनबाट अलिक गाउँघरतिर गइयो।
हजुर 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 हजुर।
अब गाउँघरतिरबाट त्यस्तै गर्दा गर्दै यो चाहिँ मादलसँग संलिप्तता भएको।
यो मैले सुरुमै उठाएको थिएँ दाजुलाई यो कुरा, यो तालको कुरामा यो जुन विविधता छ नि मादलको शास्त्रीय पक्ष चाहिँ अझै पनि मादलको यो चाहिँ एउटा शास्त्रीय मतलब शास्त्र लेखेर त्यसको किताब लेखेर त्यसको चाहिँ त्यो भएको त्यति पाइएको छैन होइन।
हजुर,
विधिवत रूपमा यता कता दाजुकै यसबाट पनि भएको अथवा यता कता छिटपुट रूपमा भए पनि ठुलो मादलको किताबै तयार भएको, शास्त्र नै तयार भएको हामीले पाएका छैनौँ। तर त्यतिखेर दाजुले बचपनमा आफ्नो घरमा आफूले थाहा नपाउने बेलादेखि आएको मादल बजाउँदा बजाउँदै एउटा चाहिँ दक्षता हासिल हुँदै गयो। र मैले जिज्ञासा चाहिँ मलाई लाग्यो के भने त्यसमा चाहिँ त्यो विशिष्टता तालको चाहिँ नि विविधता कसरी चाहिँ त्यो आयो होला कि, त्यो एउटा जिज्ञासा।
यसो भयो। अब हामी साधारण मादल बज्ने भनेको हाम्रो दुईटा लय भाकाहरूमा विशेष गरी बाजा हुन्, बाजा जेमा पनि बज्न सक्छ, बजाउन जान्नेले होइन।
हजुर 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 हजुर
अब एउटा चित्रकारले के छ र एउटा काठ लिएर बालुवामा पनि चित्र बनाइदिन सक्छ नि, किन रङ्गै कुचिने चाहिन्छ त, सिपको कुरो बेग्लै भयो।
बनाइदिन्छ। हजुर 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 हजुर
तर के भने कुन बाजामा कुन मिठास र कुन बाजामा त्यसको एउटा आउने रस हुन्छ नि त।
हजुर हजुर हो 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 हजुर
जस्तो अब त्यो हाम्रो नालको स्वाद मादलमा नआउन सक्छ, मादलको स्वाद ढोलकमा नआउन सक्छ।
नआउन सक्छ। हजुर हजुर
त्यही अनुसार मिल्ने आफ्ना गीतहरूमा मिल्ने, आफ्ना चाहिँ भाकाहरूमा मिल्ने, आफ्नो पाएको अनुसारका बाजाहरूको विभिन्न छ।
हजुर हजुर हजुर
तालमा चाहिँ मलाई लाग्छ ताल सबै एउटै हो, तर मादलमा के भयो भन्दा यो झ्याउरे र ख्याली
हजुर हजुर भने विशेष गरी दुई किसिमको।
दुई ताल, यी दुई तालहरू यस्तो सुहायो कि त्यो दुई ताल अरू बाजामा हामीले हजार बाजा बजाए पनि त्यसको मिठास छैन, मिठास छैन।
हजुर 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 यो हामीले अहिले सुनेको ताल चाहिँ हजुर
यो के छ भने अब बाबुले निकालेको कुरोमा हाम्रो यो शास्त्रीय मान्यता अलिकता हाम्रो गीतहरूमा सोरठीलाई दिएको छ र सोरठीको ताललाई पनि हाम्रो यो शास्त्रीय भनौँ अथवा अब एउटा तालमा नबानिएको त कोही पनि छैन, ताल दुईवटा छँदै छैन, बजाउनुको प्रकार छ।
हजुर हजुर सोरठीलाई। हजुर हजुर छैन। हजुर हजुर हजुर
ताल 8 भनेपछि 8 हो, 4 भने 4 हो, 16 भने 16 हो।
हजुर हजुर
जस्तो हाम्रो शास्त्रीय मान्यता प्राप्त हामीले लिपि नलेखे पनि, मादलमै नगराए पनि, कोहीले गराउनु भयो होला गराए पनि यो सोरठी भन्ने जुन छ यो सोरठीलाई हाम्रो चाहिँ पौराणिक नाच भनेर अहिले मान्यता पनि दियो।
हजुर हजुर सोरठी। हजुर हजुर
अब यसमा चाहिँ एउटा लामी ताल भन्ने छ।
हजुर
यो लामी ताल मात्रामा 14 छ, तर त्यसको कन्टिन्युटी एउटा निरन्तरतामा त्यो 16मा जान्छ, बिचमा त्यो ग्याप भयो।
हजुर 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 हजुर
अनि त्यही 16को गिन्ती 14 मात्रालाई अनि 8मा झारेर छोटी ताल भन्ने बनाएको छ,
हजुर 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 लामी ताल छोटी ताल, जस्तो अहिले हामीले सुन्यौँ यो लामी ताल त्यसपछि छोटी ताल।
छोटी ताल छोटी ताल छोटी ताल भन्ने गरायो।
हजुर हजुर हजुर
अनि त्यही छोटी ताललाई पनि फेरि 4मा ल्याएर यो झ्याउरे र ख्यालीमा त्यो निरन्तर त्यसको चाहिँ त्यो गन्दाखेरि त्यसको चाहिँ जो त्यो एउटा निरन्तरता हो त्यो 8मै जान्छ, फेरि 6मा ल्याएर झ्याउरे र ख्याली भन्ने बनायो।
हजुर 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 हजुर
सर्वप्रथम मलाई लाग्छ मादलको पुस्तक लेख्ने र मादललाई चाहिँ अलिकति विस्तृतिको क्रममा तालहरूको वर्गीकरण गरेर गरेको सुबिसाकै पुस्तक हो।
हजुर हजुर हजुर। अब यो हजुरको जीवनमा एक किसिमले यो सुबिसाको उपस्थिति पनि एउटा चाहिँ महत्त्वपूर्ण उपस्थितिको रूपमै हामीले चाहिँ हजुर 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 हजुर
त्यसपछि हो त्यो आत्मविश्वास भयो, झ्याउरे र ख्याली बजाउँथ्यौँ तर झ्याउरे र ख्याली मात्रै बन्यो, यो यसको अंश हो, यहाँबाट यसरी आएर यसको गति बनेको रहेछ र गति मादलका गति यति हुने रहेछन्, यो अवस्था हुने रहेछ, यसरी बजाउनु पर्ने रहेछ भन्ने कुराहरू त्यही एउटा प्रशिक्षणको क्रममा गुरुबाट पाइयो।
हजुर हजुर हजुर
र अर्को गुरु वचन के पाइयो भने गुरुले भनेको, बाबु धेरै नजान, धेरै जानेर साध्य पनि छैन, धेरै जान्नु पर्दैन, तर एउटै कुरो तिमीहरूले के गर भने जति जान्दछौ त्यो अरूलाई पनि सिकाउन सक्ने भयो भने सिकेको भनेको त्यो हो।
हजुर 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 हजुर
आफूले जान्नुसम्म जान्यो तर अर्कालाई त्यो दिन सकिएन भने त्यो पनि सिकेको हुँदैन।
हजुर हजुर
र अर्को कुरो भन्नुभयो, नाच्नेले बजाउनु पनि जान्नु पर्दछ, बजाउनेले नाच्नु पनि जान्नु पर्दछ, अनि उसले गीत गाउनु पनि जान्नुपर्छ, ताकि तिनजना मात्रै छ भने
हजुर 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 हजुर। सङ्गीत भनेकै ताल, नृत्य होइन, अब लय सबै हो भन्ने कुरा।
र त्यो मध्ये पनि विशेष गरी हाम्रो लोक यो चाहिँ जुन यिनी छन् यसमा सकियो भने नाच्नेले बजाउने जानेको पनि राम्रो, बजाउनेले नाच्न जाने पनि राम्रो, गाउन जानेको पनि राम्रो।
हजुर हजुर हजुर
सकियो भने यी तिनै चिजबाट जब आफ्नो दक्षता हुन्छ तब बजाइरहे पनि मन नाचिरहेको हुन्छ है, बजाइरहे पनि मनले गाइरहेको हुन्छ, त्यो गाउनेले गाइरहे पनि आफै पनि नाचिरहेको हुन्छ, बजाउन जाने हुन्छ बजाइ पनि रहेको हुन्छ।
हजुर हजुर गाइरहेको हुन्छ हो।
त्यो असाध्यै राम्रो यसको एउटा मर्म संयोजन यति राम्रो हुन्छ कि त्यो कसैले पनि बजाउने नराम्रो रहेछ, नाच्ने नराम्रो, गीत नराम्रो भयो भन्दैन, किनभने तिनैजना तिनटै विधामा छन् भनेर एउटा मनोबल भरिदिनु भयो।
संयोजन होइन हजुर, त्यो चाहिँ हजुर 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 हो हो होइन हजुरको ओ उहाँ सुबिसाबाट त्यो भयो। मैले फेरि अलिकति पछाडि गएँ। यो हजुरको उमेरमा, हजुरको चाहिँ त्यो समयमा भनौँ न, जस्तो 2010 साल 10 महिना 10 गते हजुरको जन्म भएको एउटा संयोजन, यो तिथि पनि एउटा अचम्मको चाहिँ भनौँ न एउटा चाहिँ यो संयोगको कुरा छ होइन।
संयोग संयोग संयोग
त्यो उमेरमा त्यो समयमा हजुरसँगै मादल बजाउने, नाच्ने, गाउने त अरू धेरै मान्छेहरू थिए नि होइन।
हो।
अनि तिनीहरू समयक्रमअनुसार मैले जोड्दैछु, तिनीहरू समयक्रमअनुसार उनीहरू त गए र पछिल्लो समयमा उनीहरूले अब त्यो सबै छोडे, कुनै बयसको झोकमा चाहिँ गाइयो होला, नाचियो होला भनेपछि उनीहरू अरू पेसातिर लागे।
होइन, म पनि हो
तर हजुरको निरन्तरता त हजुरलाई त त्यति बेलाको समयमा काठमाडौँ पुर्यायो नि त यो मादलले। अनि काठमाडौँ पुर्याउँदाखेरि यो मादल सँगसँगै हजुरले के के कुरा चाहिँ काठमाडौँ पुर्याउनु भयो, मलाई चाहिँ जिज्ञासा लाग्यो कि।
पुर्यायो होइन। काठमाडौँ पुर्याउँदाखेरि के भयो भने अब झन्डै 25 सालदेखि मैले यो गाउँमै हुने, यो वर्षमा एकचोटि भए पनि हुने नाट्य कार्यक्रमहरू 2025 सालदेखि अब गाउँमा जुन अग्रजहरू हुनुहुन्थ्यो, अब सुर्खेतको नाट्य इतिहास, रङ्गमञ्चको इतिहास त अब हजुरहरूलाई पनि थाहै छ।
हजुर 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 नाति पिँढीहरू हजुर हजुर
त्योमध्ये हामी पनि एउटा क्रममा तेस्रो नाति पिँढी भनौँ, अब नाति पिँढीमा पऱ्यौँ, नाति पिँढीमा। र अब यहाँबाट हामीले त्यही गुरुहरू अथवा अग्रजहरूले हामीलाई संयोजन गरिदिनु भयो, हामीसँग भएका सिपहरूलाई संयोजन गरेर एउटा त्यो त्यहाँसम्म पुर्याउने योग्यता बनाइदिनु भयो।
हजुर हजुर
र काठमाडौँ जाँदाखेरि हामीले त नाच लगेर गयौँ, नाच लगेर गएको थियौँ, हामीले सोचेका थियौँ हामीले यो नाच मात्र लगेर गयौँ, अरू त हामीले केही लगेका थिएनौँ।
हजुर हजुर। यो 27-28 सालतिर?
त्यो यहीँ प्रतियोगितामा, त्यो त यहीँ अञ्चल प्रतियोगितामा जहिले पनि नेपालबाट जाने फर्किने, तर मैले सिधै 26 सालदेखि हो आञ्चलिक प्रतियोगिता भन्ने, जिल्लाभरिको गराउने, अनि जहिले पनि केन्द्रको मात्रै जाने।
हजुर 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 हो हो हजुर
अनि 28 सालदेखि के गर्यो भने प्रत्येक अञ्चलको जिल्ला तोकिदिने, किनभने कहिले पनि त्यहाँ विविधता गएन, जहाँ पाएक पर्छ उयो सदरमुकामका जाने भने त्यही विविधता अन्तर्गत अब जिल्ला तोकेपछि भेरी अञ्चलको सुर्खेतबाट हामी गएको।
हजुर गएन गएन। हजुर हजुर हजुर
जाँदा त्यही नाच लगेर गयौँ, त्यही एउटा मादलको बोल लगेर गयौँ, एउटा गीत हो। तर सौभाग्य के भयो भने जब उहाँ गएर त्यो प्रस्तुति गर्दाखेरि हामीले त्यो 29 सालमा जति बेलामा हामीले त्यो नृत्यमा यो 14 अञ्चलमा प्रथम स्थान लिएपछि हाम्रो प्रतिभालाई, हाम्रो त्यो एउटा हौसलालाई र हाम्रो त्यो उमङ्गलाई अनि त्यहाँ अब के मूल्याङ्कन भयो तत्कालीन अवस्थामा त्यो हामीलाई जुन 14 अञ्चल नृत्य प्रस्तुत गर्ने सांस्कृतिक संस्थान थियो, त्यो संस्थानबाट एउटा काम गर्ने अवसर प्रदान गर्यो।
हजुर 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 हजुर। ए भन्नाले सुर्खेतबाट गएको टोली त्यहाँ राष्ट्रिय रूपमा प्रथम भयो भने अलिकति यो आजको जम्काभेटमा यो चाहिँ यो छुटाउनै नहुने कुरा के रहेछ भने त्यो सुर्खेतलाई काठमाडौँमा त्यतिखेर चिनाउने, सुर्खेतबाट गएका कलाकारहरूलाई काठमाडौँमा चाहिँ भनौँ न ती काठमाडौँले नै राख्ने, भनौँ न राष्ट्रिय स्तरमै ती चाहिँ नै भनौँ एक किसिमले जागिर दिएर त्यहीँ राख्ने, त्यो गीतको त्यो नृत्यको अलिकति केही झलक चाहिँ हामीले यहाँ चाहिँ अलिकति प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ, किनभने यो चाहिँ एकदम महत्त्वपूर्ण, यो ऐतिहासिक कुरा नै हो त्यो चाहिँ।
प्रथम भयो, प्रथम भयो, प्रथम भयो। छँदैछ होइन। त्यो 29 सालमा नृत्यमा हामी प्रथम भयौँ।
हजुर हजुर
अब त्यो बेलामा के थियो भने एउटा अञ्चलबाट 5 जना प्रतिनिधि कलाकारहरू भाग लिन पाउने, त्यो मध्ये पनि एकजना महिला अब अनिवार्य हुनुपर्ने।
हजुर, अनिवार्य। हजुर
र त्यो बेलाको एउटा गजबको घटना के छ भने सुर्खेतबाट अब मैले नभएको त होइन, तर नाच्दिनु पर्यो, गइदिनु पर्यो।
हजुर हजुर, पर्यो, गइदिनु पर्यो।
अब त्यो जानेर नाच्ने त छँदै थियो, गइदिने र नाच्नेको तालमेल नमिल्दा हामी 5 जना पुरुष, 5जना जाने त टोलीमा, तर त्यो बेला के भने एकजना अतिरिक्त भएर गइयो, एकजना अतिरिक्त भएर 5 जना भाग लिन पाउने, एकजना महिला हुनै पर्ने।
हजुर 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 हजुर, 5जना पुरुषमा। हजुर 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 हजुर, 5जनामा को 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 जानुभयो त्यतिखेर हामी?
अहिले त्यसमा यो के थियो भने हाम्रो श्रद्धेय बालकृष्ण मानन्धरज्यू, स्वर्गीय बालकृष्ण मानन्धरज्यू, अनि टोली नेताको हिसाबमा संरक्षक उहाँ हुनुहुन्थ्यो।
हजुर, बालकृष्ण मानन्धरज्यू पनि। हजुर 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 हजुर,
टोली नेताको हिसाबमा हाम्रो श्रद्धेय गुरु भीमबहादुर कार्की, त्यसपछि नृत्यमा भाइ टेकराज भारती, गोपाल बस्नेत र वाद्यवादनमा बजाउने मादलमा म र एकजना हाम्रो महिला नभई नहुने भएपछि मैले अगाडि भने नि नाच्न जानेर पनि नगइदिने।
भीमबहादुर कार्कीज्यू। हजुर हजुर हजुर, टेकराज भारती। हजुर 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 हजुर
अब त्यस्तो अवस्था पर्दाखेरि एकजना जुम्लाको गन्धर्व दिदी विमला गन्धर्व भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ के रहेछ भने महाशङ्कर देवकोटा दाजुहरूको एउटा यो 14 अञ्चल नृत्य प्रतियोगितामा जाँदा कर्णालीबाट उहाँहरूको टिममा प्रतिनिधित्व गरिसकेको अलि एकचोटि गइसकेको अनुभव पनि हुनुहुँदो रहेछ।
हजुर, ए ए हजुर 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 हजुर, ए अनुभवी नै हजुर हजुर हजुर
संयोगले त्यही 29 सालमा उहाँहरू जुम्लाबाट सुर्खेत आउनु र त्यही एकजना दिदीले हामीलाई साथ दिनुभयो।
हजुर,
यही टोली हाम्रो हो गएको र सौभाग्य उहाँ गएपछि यो नृत्य प्रस्तुत गऱ्यौँ, प्रथम भयौँ।
हो हजुर हजुर हजुर
र त्यही साल रेडियो नेपालले पनि लोक गीतको चाहिँ प्रतियोगिता राख्यो, यता नाचको, रेडियो नेपालमा गीतको।
हजुर, राख्यो। हजुर हजुर हजुर, सांस्कृतिक संस्थानले चाहिँ त्यो नृत्य प्रतियोगिता राखेको, हजुर राखेको थियो।
त्यही बेलामा नृत्य प्रतियोगिता राख्यो फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा।
हजुर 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 हजुर, रेडियो नेपालले चाहिँ लोकगीतको प्रतियोगिता राख्यो।
अनि रेडियो नेपालले लोकगीतको राख्यो। लोकगीतमा पनि श्रद्धेय गुरु हाम्रो भीमबहादुर कार्कीज्यूले, अब यहाँबाट टोलीको गाउने त उहाँ नै हो, जो टोलीमा गाउने गएको छ उसैले गाउने हो।
हजुर हजुर, हो हो हजुर हजुर
अनि रेडियोमा पनि उहाँले त्यो भाग लिनुभयो र गर्दाखेरि लोकगीतमा पनि प्रथम आयो।
हजुर हजुर, प्रथम आयो। सुर्खेतबाट भेरी अञ्चलको प्रतिनिधित्व गर्दै भनौँ न 6जना कलाकारको टिम काठमाडौँ पुग्यो। अब यो 6जना, केवल 6जनाको टिमले होइन, कति नाच्ने, कतिजना नाच्ने, कतिजना बजाउने, कतिजनाले गाउने, कतिजनाले त्यहाँ अरू सहयोग गर्ने, 6जनाको टिमले गरेको प्रस्तुति पनि त्यतिखेर नेपाल प्रथम हुन सक्यो। नेपाल प्रथम मात्रै होइन, सान्त्वना पुरस्कार समेत पनि पायो। यता नृत्यतिर, दुइटै नृत्यतिर प्रथम र सान्त्वना भयो भनेपछि उता रेडियो नेपालले गरेको लोकगीत प्रतियोगितामा प्रथम पुरस्कार भयो भनेपछि 3टा पुरस्कार पाइयो नि त।
अब आज जम्काभेट सम्भवतः
हजुर हजुर, जम्काभेट। हजुर
यो कुरो भाइलाई पनि थाहा छैन।
हजुर
म आज एउटा यस्तो चाहिँ गजबको कुरो गर्छु,
हजुर
5 जनालाई मात्रै भाग लिने, जिल्लाले पनि 5 जनालाई खर्च दिने हो,
हजुर हजुर
उहाँ पनि 5 जना मात्रै हो, एकजना महिला अनिवार्य, एउटा द्वैत नाच हुनैपर्ने, एउटा सिङ्गल सरी दुईवटा नाच हुनैपर्ने, एउटा केटी हुनैपर्ने।
हजुर हजुर हजुर,
त्यो बेलामा 5 जनामा अतिरिक्तमा गएको हुँ म,
अतिरिक्त कलाकारको रूपमा। हजुर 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 हजुर,
अतिरिक्तमा म गएँ, 6 जना नगई नहुने। को अतिरिक्तमा जाने भन्दाखेरि सबै गरेर 5 जना, लिस्ट पनि 5 जनाको गयो, सबै गयो 5 6 जना नभई भएन, मलाई पनि छोड्न नसकिने, किनभने नाचमा 2 जना जान्छन् भन्ने हाम्रो परिकल्पना थिएन।
उनीहरूले 5जनालाई मात्रै सुविधा 5जनाको मात्रै छ, हाम्रोमा चाहिँ 6जना नभई हुँदै हुँदैन। हजुर हजुर हजुर
त्यो बेलाको यो हामी स्वतन्त्र कलाकार समूह उत्तरगङ्गा राष्ट्रवादी विद्यार्थी मण्डल समूह बजारबाट एकजना हालिदिए।
हजुर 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 हजुर,
हामीले त हाम्रै समूह 5 जना ठिक्क पारेका थियौँ।
ओहो
अब बजारबाट पनि राष्ट्रवादीबाट हालिदिएपछि अब किन ढाँट्ने हो।
हजुर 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 हजुर,
अब राष्ट्रवादी विद्यार्थी मण्डलको तर्फबाट गोपाल भाइ, अब ऊ 5 जनामा 6 जना भयो, 6 जना एकजना को जान्छ उसलाई पनि लिस्टबाट बाहिर लग्दाखेरि नहुने, नाच्ने कसलाई लग्ने।
ए हजुर हजुर, लैजानै पऱ्यो। हजुर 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 हजुर
मलाई भने अब अतिरिक्तमा तैँ परिस् भने मैले त अतिरिक्त भने ठिकै छ भने जाने त भने। जब उहाँ गएर कार्यक्रम दिँदाखेरि प्रमाणपत्र पनि 5 जनालाई, अब टेकराज भाइ नाचमा प्रथम हो स्वर्ण पदक, गोपाल भाइ सान्त्वना पऱ्यो उसले पुरस्कार पायो, नगद पुरस्कार सहित पायो, मेडल होइन नगद पुरस्कार पायो।
हजुर हजुर, शान्त। हजुर हजुर, पुरस्कार। हजुर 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 हजुर
मेडल र एउटा सिल्ड भन्ने हुन्थ्यो, सिल्ड त्यो बेला दाङले लग्यो, दाङको द्वैतनाथले।
ए हजुर हजुर
अनि त्यसपछि म त त्यो प्रमाणपत्र पनि छैन, केही पनि छैन, साथीहरू तकमा लगाए, कोही पुरस्कार पाएर म हाता हाता अब त्यो बेलामा 500 पुरस्कार भने कति होला तेस्रो हुनेलाई, पछि जागिर खाँदा थाहा भयो त्यो त 3 महिना तलब रहेछ मेरो।
हजुर ए त हजुर हजुर
त्यसपछि भाइ त्यो दिन हुन त रेडियोमा प्रथम हुनुभयो भिनाजु, कोठामा गयौँ।
हजुर
अब त्यो बेला त फर्किने भनेर गयो, एउटा कोठा लगेर पुतली सडकमा बसेका थियौँ।
हजुर
त्यो दिन जस्तो म जिन्दगी कहिले रोएँ होला त मेरो नाश म रोएको छैन अहिलेसम्म, बाउ मरिहाल्यो पनि रोएन होला त्यतिको, त्यति पिर लाग्यो,
हजुर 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 पीडा लाग्यो। हजुर हो हो हो
त्यति पीडा भयो। मैले भने नि बुवाको मृत्युमा पनि म सायद त्यति धेरै रोएँ, किनभने बुवाको मृत्यु मैले बुझ्ने बेला भएको थिएन, म कमै रोएँ होला।
हजुर हजुर
त्यो बेलामा त म त प्रतियोगितामा गएको, अब त म त अलिकति चोट लाग्ने र अर्काले भनेको पिर मान्ने भइसक्यो।
हो
त्यहाँबाट बालकृष्ण सरले के गर्नुभयो, अति टिस मानेर आफ्नो प्रमाणपत्रमा नाम मेटेर अर्को कलमले लेखेर मेरो नाम लेखेर ल बाबु नरो, कमाइ तिमीहरूको हो, म संरक्षक हो, पाउनुपर्ने तिमीले हो, के गर्छौ त अब।
हजुर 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 हजुर
झन् त्यो कोट्यादेवले सबैको प्रमाणपत्र गर्छ, यो कोट्या र कसको नाम राख्छ भनेर त्यो दिन याद आउँछ भाइ। त्यो भएर त पछिसम्म अब यहाँ आउनु रहेछ, त्यही नाचघरमा 12 वर्ष जागिर खानु रहेछ, त्यही नाचघरमा मैले अहिलेसम्म पनि, अस्ति पनि अब यो 80 सालसम्म पनि अति आउने कार्यक्रम र त्यो कार्यक्रमले मलाई सम्झेर जाँदैछु।
हजुर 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 त्यो एउटा पक्कै पनि एउटा ऐतिहासिक क्षण त्यो मादल बिनाको त्यहाँ प्रस्तुति नै छैन।
त्यो एउटा बिर्सिन नसक्ने पाटो हो। छैन
गीतमा पनि मादल चाहिएको छ, नृत्यमा पनि मादल चाहिएको छ। त्यही मादलले चाहिँ नृत्य पनि प्रथम बनाएको छ, सान्त्वना पनि बनाएको छ, गीतमा पनि गीतलाई पनि प्रथम बनाएको छ। तर त्यही मादल वादकलाई न पुरस्कार छ न चाहिँ प्रमाणपत्र छ।
के पनि
त्यो खालको एउटा भनौँ न कस्तो खालको एउटा चाहिँ अवस्था, त्यो अवस्थाले पनि हजुरलाई चाहिँ एक किसिमको प्रेरणा, अब मैले पक्कै पनि अझै केही गर्नुपर्छ।
पऱ्यो अवस्था
ऊ अब कतिपयले त त्यो बेला म अब यो मादल छुँदा पनि छुन्न अथवा म यो केही पनि गर्दैन भनेर छोड्ने अवस्था पनि आउँथ्यो नि त।
नै त्यो अवस्था यस्तो पऱ्यो।
हजुर
अब त्यो के हुने रहेछ भने कहिले कहिले फेरि पनि जब त्यो कार्यक्रम भइसकेपछि हामी त्यहाँ बस्ने कुरो आएपछि बस्ने म पनि पऱ्यो।
हजुर
त्यसले फेरि के गर्यो भने त्यो म सुर्खेत आउनु परेको भए त के लिएर जाने, के मुख देखाउने, मलाई के भन्नन् है त गएर गएर आइस भन्ने।
मलम लगायो। हजुर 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 हो हो हजुर हो
तर कुरो के भन्यो, अब मैले यहाँ त्यो मुख देखाउनु परेन, अब कसैले तैँले किन पाइने भन्ने कुरो भएन, जागिर त पाइहाल्यो।
हजुर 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 हजुर
त्यताबाट फेरि मलाई पछिबाट जुन त्यहाँ बस्ने बेलामा दुईजना गाउने पनि बजाउने बस्ने कि नबस्ने भन्ने भए पनि फर्किन परेको भए मलाई मर्नुहुन्थ्यो।
हजुर हजुर हो हो
तर पछिबाट के भयो भने जब त्यहीँ बस्ने कुरा गरेपछि त्यो व्यथालाई अथवा त्यो बेलाको क्षणलाई मैले क्रमशः भुल्दै गएँ र भुल्दै गएर फेरि के भयो भने मलाई फेरि किन सतायो त्यो क्षणले भन्दा म अलिकति रङ्गमञ्च कर्म पनि गर्ने, मादल पनि बजाउने र नाचमै भाग नलगे पनि नृत्यमा पनि म यो तिनटै विधा हुँदाखेरि ठ्याक्कै त्यो पिरलाई केले बिसायो भन्दा फागुनको महिना कार्यक्रम देखाएँ, फागुनको महिना नियुक्ति दियो र अब जागिर करार नियुक्ति दियो, जागिर खाने भइयो।
हजुर हजुर हो हजुर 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 करार नियुक्ति। हजुर हजुर हजुर
संयोगले फेरि के पर्थ्यो भने नाचघरमा नाच मात्रै हुँदैन थियो, नाट्य कर्महरू पनि हुने।
हजुर हजुर हजुर
28 सालमा सांस्कृतिक विभागबाट सांस्कृतिक संस्थान घोषणा गर्यो, सरी 29 सालमा, त्यो बेलासम्म सांस्कृतिक विभाग संस्थान होइन त्यो।
हजुर हजुर हजुर
अनि 29 सालमा संस्थान घोषणा गरेपछि 30 साल असार 5 गते त संस्थान त के भयो, वर्षको दिनको भयो।
हजुर
अनि वर्ष दिन हुने कार्यक्रममा पहिलो वर्ष धुमधामसँग मनाउने भनेर फागुन कटियाले चैत एक महिना हो, वैशाखदेखि अभ्यासमा जुट्यौँ।
हजुर हजुर
अघि स्वागत गीत भनेको छ, मादल बजाउनु जुटिहालियो।
हजुर
ल अहिले त नाट्य कर्म गरेर गराउनु भने एक महिना अगाडिदेखि नाटकमा गर्दाखेरि कर्म छ त्यो मैले भुल्दै भुल्दै गएर
हजुर हजुर व्यस्तता पनि भयो र सिक्ने मौका पनि मिल्यो र एउटा चाहिँ आफूलाई प्रोत्साहन पनि भयो।
सिक्ने मौका भयो, प्रोत्साहन भयो, म त्यसैमा अडिनँ।
हजुर हजुर मैले यहाँनिर अलिकति जोडेँ, यो गीत सङ्गीतमा हामीले सुन्छौँ, गीतकार सङ्गीतकार भनेर सुन्छौँ, गायक भनेर सुन्छौँ। सबभन्दा तिनवटामा सबभन्दा बढी चाहिँ नै गायकले बढी चाहिँ प्रशंसा पाउँछ, बढी चर्चा पाउँछ, सबैले चिन्छन् गायकलाई।
हो हो हो
र गीतकारलाई चिन्ने पनि कमै हुन्छन्। त्यसमा पनि सङ्गीतकारको भूमिका के हो भन्ने कुरा त अझै गौण हुन्छ।
अझै अझै
र त्यसमा पनि अझ झन् वाद्यवादकलाई त कसैले चाहिँ चिन्दै चिन्दैन। कसले मादल बजायो, कसले हार्मोनियम बजायो, कसले गिटार बजायो, कसले भायोलिन बजायो, कति सानो चाहिँ नि अब छुकछुक गरेर आवाज आउने चाहिँ नि कसले बजायो होइन, त्यो इफेक्ट कसले बजायो, त्यसको त कुनै गणनै हुँदैन।
हो छोडिदियो गरेन, हुँदैन हुँदैन
भने मलाई के लाग्छ भने सबभन्दा पीडित भनेको वाद्यवादक हुन्छ, किन उसको नाम कतै आउँदै आउँदैन।
आउँदैन हो।
गीतकारको आउँछ, फलानाको गीत भने अझ गायक चाहिँ सबभन्दा फाइदामा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै श्रेय चाहिँ गायकले पाएको हुन्छ। त्यसमा त पछाडि बसेर काम गर्नेहरू त अझ त्यो वाद्यवादकहरू त नेपथ्यमा कसले बजायो कसले बजायो।
यो 50को दशकसम्म त वाद्यवादक र रचनाकारहरूको बरु यदा कदा, सङ्गीतकारहरूको बरु यदा कदा, वाद्यवादनको त 50को दशकसम्म त जति बेलासम्म यो एउटा हाम्रो अब यो एनटिभीले 42 सालमा प्रवेश गर्यो, 42 सालमा प्रवेश गरिसकेपछि मात्रै त्यो प्रसारणको माध्यमबाट अनि कसले बजाएको छ, कहाँ के गरेको छ भनेर भर्खर भर्खर सुरुवात भयो।
हजुर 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 हजुर
जस 50सम्म आउँदाखेरि त्यसले अलिकता गति लिएको, नत्र त्यो त्यही त भन्नु त भाइले अघि नै भन्ने हो त।
हजुर हजुर
अब त्यो दुई दुईवटा नाच सान्त्वना पाछन् प्रथम भएको छन्, म गीत फर्स्ट भएको छ, रेडियोमा बजाउन आफै पुगेको छु, सबै ठाउँमा सहयोग गरेर चाहिँ गर्दा प्रमाणपत्र हो।
हजुर
वाद्यवादकहरू ओझेलमै परेको पनि हो।
हजुर
र एउटै कुरो यही छ, जस्तै यो शरीरभरि हामी सबै लुगा लाउँछौँ, लुगा लाएर जस्तो लुगा लाए अङ्ग त छ नि, सबै छ, देखिने अनुहार हो।
हजुर हजुर
तर एउटै कुरो के भने अनुहारले म मात्रै राम्रो भन्ने खालको त्यो महत्त्वकाङ्क्षा आयो।
हो
अनुहारले के सम्झिदिनु पर्यो भने ओहो खुट्टाले टेकेको छ, यो मुटुले यो काम गरेको छ, कलेजोले गरेको छ, तब म स्वस्थ छु, चुस्त छु, दुरुस्त छु र राम्रो छु भने त्यो सम्झिनु पर्ने कसले हो भन्दा जस्तो देखिनेले, नाच्नेले, उसको पछाडि पर्दाभित्र बजाउने छन्, गाउनेले, त्यो बाजाहरू जो छन् भन्दा सम्झिने उसले हो।
हजुर हजुर हजुर
यो संयोजन हो भाइ, त्यही त कला हो।
हजुर। मैले यो जोड्न खोजेको कहाँनिर भने हामीले चिन्दाखेरि पनि जब रेडियो नेपालबाट नाम आउँदाखेरि फलानु गीत फलानु गीत त्यतिखेरका चर्चित लोकगीतहरू, त्यतिखेरका चर्चित लोकगायकहरूले गाउनु, कुमार बस्नेत लगायत ले गाउनुभयो होइन।
विभिन्न रङ वाद्यवादन त पर्दैभित्र हो,
उहाँहरूले गाएका गीतहरूको सङ्कलक प्रेमदेव गिरी भनेर हामीले जब नाम सुन्यौँ, सबैले आम श्रोताले दर्शकले सुन्दाखेरि बल्ल चाहिँ प्रेमदेव गिरीको नाम चाहिँ चिनियो। प्रेमदेव गिरीले के अरे अनगिन्ती गीतहरूमा मादल बजायो होला, तर त्यसको गणना चाहिँ कसैले चाहिँ त्यो परिचय भएन, चिनिएन।
बजाए भएन भएन भएन
तर जब चर्चित गायकहरूले गीतहरू गाए र ती गीत चाहिँ कसको हो भन्दाखेरि प्रेमदेव गिरीको सङ्कलनमा गाएको हो भनेर चाहिँ हामीले नाम सुन्न पायौँ।
गीतहरू
त्यसपछि नाम चाहिँ बिस्तारै चाहिँ भयो। यो मैले जोड्न खोजेको के भने यो सङ्कलनतिरको हजुरको चाहिँ जुन मोह बढ्यो नि, यो त्यसरी पनि अलिकति बढेको हो कि अथवा नजानिदो तरिकाले चाहिँ?
हो। नै होइन, यो म पहिलेदेखि मैले भने म मादले, अब नाच गीत जहाँ पनि हुँदाखेरि नाच्नेले एकछिन नाच्छ, ल तेरो पालो उठ भन्छ।
हजुर हजुर हजुर
बजाउनेहरू पहिला पनि पातलै थियो, मादल जसलाई पायो त्यसलाई हातमा दिएर सबैले बजाउन सक्दैन, बरु नाच्नेहरूले चाहिँ उठेर एकछिन जानी नजानी एकछिन घुमिदिने एकछिन घुमिदिने, गाउनेले पनि स्वर होस् नहोस् बरु एकछिन कसिहाल्ने, ल तैँले गा नि त, तैँले भन्नु त भने।
हजुर सक्दैन। हजुर घुम्देला, हजुर घुम्देला घुम्देला, हजुर हजुर हजुर
अब त्यो मादलमा बजाउनेमा असाध्यै पातलै थियो है, पातलो थियो।
हजुर
बजाउनेले कहिले पनि बढीमा भए पनि दुईजनासम्म आलो पालो गर्ने मेरो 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 ठाउँमा अथवा हामीमा हुँदाखेरि के भने अब ऊ नाच्छ मक्कै पऱ्यो गयो, ऊ गीत गाउँछ मक्क परिहाल्यो, अर्को नै आउँछ उसले पनि गाउनु त बजाउनेले त उसको स्वर पनि सुन्न पर्यो, उसको नाच पनि हेर्नु पर्यो, सके त्यो नाचलाई कसरी न्याय दिने, बसिया छ कि उठ्या छ कि घुमिया छ कि मैले कसरी बजाइदिनु पर्ने हो, किनभने म यसरी बजाउँछु त्यसरी नाच भन्ने छैन, ऊ त आफ्नो खुसीले नाच्ने, अब उसको खुसीमा जानु पर्यो।
हजुर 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 ओहो हजुर हजुर हो उठेछ, हजुर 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 हजुर
अनि गीत कुन गतिमा गाउने हो, कुन अवस्थामा गाउने हो, त्यो के भन्दा त्यो बजाउनेहरूको ध्यान अलि त्यता केन्द्रित हुँदो रहेछ।
हजुर
ऊ आयो गायो, ऊ आयो गायो, ऊ आयो गायो, गाउनेले पल्तिर गयो थकाइ मार्यो, ओल्तिर बस्यो पल्तिर बस्यो, आउने गायो, उसले त्यो हेक्का नराख्न सक्छ।
हजुर हजुर
त्यो भएर समीप्यमा हुँदा अर्को समीप्यता त्यो बेला के भने माइकको जमाना थिएन, सकेसम्म गाउने र बजाउनेहरू अलि नजिक भइदिने, गाएको बजाउनेले पनि सुनोस् र बजाउनेको त्यो जुन रनको अथवा मादलको त्यो जुन आवाज हो त्यो गाउनेहरूलाई पनि प्रोत्साहन होस् भनेर त्यो नजिक हुने।
हजुर हजुर हो सुन्नुहोस् हजुर हो हजुर
त्यसले गर्दा धेरै लय भाकाहरू सुन्ने मौका पाएँ।
हजुर
र अब संजोगले नाच गरेको जागिर, कुमार बसन्तहरू, त्यसपछि आएर कमला दिदीहरू, गणेश रसिक दाईहरू, नवीन किशोर दाईहरू, अब सबै दाजुहरूको समीप्यता भयो।
हजुर हजुर
अनि पछिबाट तत्कालीन अवस्थामा रेडियो नेपालले मात्रै रेकर्डिङ गरेको भए त वर्षमा एउटा गीत संजोगले, त्यो पनि भोइस टेस्ट गरेर त त्यो बेलामा एउटा के त रत्न रेकर्डिङ संस्थान भन्ने थियो।
हजुर हो हजुर थियो सरकारी स्तरमा, हजुर सरकारी, हजुर हजुर हजुर
त्यो संस्थानले एउटा आधुनिक गीत, लोकगीत, एउटा गीत सङ्गीतको उत्थानको लागि उसले के गर्थ्यो भने रेकर्डिङ गर्ने र त्यसलाई स्वदेश विदेश अथवा नेपाली एउटा त्यो सङ्गीतको एउटा उत्थानकै लागि गर्ने थियो।
हजुर हजुर
अनि पछिबाट त्यहाँ के रहेछ भने एकदम राम्रो गाउने त्यो मेरो पालासम्म आउँदाखेरि कुमार बस्नेत दाईहरू, गणेश रसिक दाईहरू गाउनुमा अब लोकगीतमा चाहिँ डरिसकेका, नाचगानमा सँगै भयौँ, सँगै एउटै परिवार भएर काम गर्ने मौका मिल्यो।
हजुर हजुर हजुर
पछि दाजुहरू पनि पश्चिम घुमेर गएका, कुमार दाईहरू पनि दैलेखसम्म आए घुमेर गए, रसिक दाईहरू पनि यता आएर घुमेर गए। तत्कालीन अवस्थामा यो राजाको सवारी हुँदा सुर्खेतमा, यहाँ त सारा जुम्ला दैलेख सुर्खेत अछाम त सुर्खेतै हुन्थ्यो, बाटा बाटोमा खेल लाउने, बाटा बाटोमा नाच्ने
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। त्यतिखेर त अब पुरै चाहिँ 9-5 के अरे यो मध्यपश्चिम र सुदूरपश्चिम भन्ने थिएन, एउटै सुदूरपश्चिम।
एउटै सुरमा थियो।
हजुर हजुर हजुर
अनि त्यही बेलामा त्यही नाचघरबाट आउने जुन कलाकारहरू हुन्, कुमार दाजु लगायत रसिक दाजु, जब यहाँ त्यो बाटो बाटोमा चौर चौरमा यहाँ कार्यक्रममा सबैतिरको यहाँको चाहिँ डेउडा झ्याउरे हाम्रा यहाँका यिनी सिँगाहरू सब देखेपछि उनीहरूको मनभित्र पनि, गायकहरूको मनमा पनि यो गीत गाउन लोभ जाग्यो।
हजुर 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 हो, लोभ जाग्यो। हजुर हजुर हजुर
ओहो, त्यो माथिर सिद्धपाइला उकाला हिँडिया छ है, अब डेउडा गाएको छ, भारी विषय यावत कुराले गर्दा उनीहरूले भूगोल घुमेपछि उनीहरूको मनमा पछि भने भाइ हामी घुमेर आयौँ, हामीलाई डेउडा पनि राम्रो लाग्यो, त्यहाँको सबै राम्रो लाग्यो, लौ त यसचोटिको चाहिँ गीत रेकर्डिङमा यसो पश्चिमको पनि पूर्वको त हामीले गऱ्यौँ, पश्चिमको गरौँ त भाइ भन्ने खालको उहाँहरूको पनि जिज्ञासा।
हजुर हो हजुर हो हजुर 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 हो हजुर। ओ एउटा यहाँनिर मैले दाजुलाई जोड्न खोजेँ, यो हामीले सुन्दाखेरि गणेश रसिक, कमला श्रेष्ठ, अब हिरण्य भोजपुरे नै भयो, कविता आले नै भइहाल्नुभयो, होइन, उर्मिला श्रेष्ठ नै भइहाल्नुभयो, कुमार बस्नेत हुँदा हुँदा भनौँ राम थापा, अब हुँदा हुँदा चाहिँ अब के अरे हाम्रो चाहिँ नारायण रायमाझीसम्म होइन, सावित्री शाह होइन, उहाँहरू सबैले हजुरको अझ ज्ञानु राणाहरू सबैले प्रेमदेव गिरीको गीत नगाएको भनेको छैन, कसैले छैन।
हिरण्य भोजपुरे, कविता आले, उर्मिला श्रेष्ठ हो। पछि त धेरै जोडिँदै सावित्री ज्ञानु राणा
र हामीले थाहा पाएअनुसार उहाँहरूले अरू जतिसुकै गीत गाए पनि कतै यहीँ हामीले चाहिँ कुमार बस्नेत अब लोकगीतको सम्राट पनि भनिन्छ, कुमार बस्नेतज्यूले भन्नुभएको मैले अरू सबै गीत त गाएँ तर मलाई जीवित राख्ने, मलाई चाहिँ चिनाउने, मलाई चाहिँ अलिकति चाहिँ लोकगीतको यो चाहिँ संस्कृतिभित्र अलिकति चाहिँ त्यो एउटा सम्मान दिने चाहिँ प्रेमदेव गिरीका गीतले मलाई गराएको भन्ने खालको कतै उहाँले चाहिँ भन्नुभएको थियो।
भन्छ हो
अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यत्रा चाहिँ भनौँ न प्रशस्त चाहिँ महाकाव्यहरू लेख्नुभयो, प्रशस्त चाहिँ निबन्धहरू लेख्नुभयो, त्यत्रा चाहिँ भनौँ न रचनाहरू सृजना गर्नुभयो, तर उहाँले पनि आफ्नो जीवनको अन्तिममा अरू सबै जलाइदिए पनि हुन्छ, मुनामदन चाहिँ नजलाइदिनु भनेर चाहिँ उहाँले भन्नुभएको भने जस्तै कुमार बस्नेतलाई कुमार बस्नेत भनेर एउटा चाहिँ सम्मानित बनाउने चाहिँ प्रेमदेव गिरीकै लोकगीत हुन् भनेर भन्दा हामीले के बढी भने जस्तो हुन्छ कि?
भन्नुभयो त अहिले जलाइदिनु हो, नजलाइदिनु हो हो। होइन होइन, त्यो त यसो म पनि म त एउटा सूत्रधार हो।
हजुर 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 हजुर
मैले दाजुहरूलाई भने, कुमार दाइले अहिले असाध्यै राम्रो कुरो आयो डेउडाको बारेमा, नाचघरमा सँगै काम गर्थ्यौँ।
हजुर
पछि मैले 31 सालदेखि रसी दाईहरूलाई त्यो रत्न रेकर्डिङ संस्थान मार्फत दिने गीत दिन थालेँ।
हजुर हजुर
कुरो 32 सालतिरको, 32 सालतिर मैले एकचोटि कुमार दाईले पनि भन्नुभयो, कहिले कहिले पश्चिम हामी ठट्टा गरेर गर्छौँ नि, कहिले खाया गया आया आफ्नो आफ्नो रमाइलो गर्छौँ।
हजुर हजुर हो हो हो
गर्दाखेरि पछि कुमार दाईलाई मैले रसी दाईलाई पनि भने, कुमार दाईलाई भने, ए कुमार दाई नाम धेरै चलाइसक्नुभयो होइन, दाजुहरूलाई नचिन्ने कोही छैन दाजु, तर भोलि त त्यस्तो 20-22 उमेरमा पनि मलाई के त्यो दाजुहरूसँग त्यस्तो लामो एउटा भगवान्ले कहाँनिर साथ दियो होला।
हजुर
मैले भने दाई अब यो एउटा पश्चिमको डेउडा पनि गाइदिएको भए, हाम्रो पश्चिमको डेउडा गाइदिए भए दाजुहरूले, पछि डेउडा कसले गायो भन्ने बेला त दाजुहरूको नाम रहने नाम चलेको छ।
हो हो हजुर हजुर
त्यो भएर दाजु भनेको लौ न त पश्चिमको डेउडा पनि विचार गरौँ भनेर, विचार त गरौँ भन्ने, तर दुर्भाग्य के पर्दैन त्यो बेलासम्म भाषाभाषीलाई रेडियोमा चाहिँ शुद्ध नेपाली भाषा हुनुपर्ने, गया आया गया आया खाया गयो भनेपछि सकियो,
हजुर हजुर हुनुपर्ने। हजुर, त्यो कडाइ थियो अलिकति। हजुर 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 भाषिक शुद्धताको रेडियो नेपालले एक किसिमले नेपाली भाषालाई शुद्ध लेख्नुपर्छ, शुद्ध बोल्नुपर्छ भन्ने जुन रेडियो नेपालले अलिकति जुन कडाइ थियो नि त्यतिखेर, हजुर, त्यसले पनि यो भाषा शुद्धताको चाहिँ धेरै राम्रो राम्रो।
शुद्ध गर्नुपर्छ भन्ने। लय जेसुकै होस्, लय जेसुकै शब्दलाई भाषा शुद्धताको धेरै गर्दै भएर अब त्यो चाहिँ के बेला मौकामा पर्व विशेष त्यही कुनै कार्यक्रम भएको बेलामा गएको बेलामा त्यो एउटा स्थायी टाइपको स्थायी प्रकारको चाहिँ रेकर्डिङ गर्ने, तर त्यो रेकर्डिङलाई एउटा अद्यावधि गरेर नरहने।
हजुर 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 हजुर
पछि एउटा फुलबारी भन्ने कार्यक्रम चलाइसकेपछि बल्ल विभिन्न तराईका भोजपुरी, मैथिली, हाम्रा डेउडा, नेवारी यो सबै गरेर एउटा फुलबारी भन्ने कार्यक्रम चल्थ्यो।
हजुर हजुर हो हजुर हजुर
हप्तामा एक दिन चलाएपछि भाषाभाषीले पछि धेरै पछि मान्यता दिएको। अनि त्यो बेलामा दाजुहरूले गाउनुभयो
त्यो त्यतिखेर त्यो कुमार दाजुले गाउनुभएका एउटा दुईवटा लोकगीत के अरे त्यो देउडा गीत र मलाई यहाँनिर जोड्न मन लागेको पूर्वको राई होइन, होइन अब भनौँ न गणेश रसिक पूर्वको चाहिँ नि भोजपुरका चाहिँ नि गणेश रसिकलाई यहाँको कर्णालीको डेउडा, त्यो पनि त्यो टिपिकल लय, टिपिकल टोन पनि छ नि, शब्द उच्चारणको कुराहरू पनि त्यो चाहिँ हजुरले गाउन लगाएको वास्तवमा त्यो एउटा ऐतिहासिक चाहिँ नि क्षण नै हो।
राई ताप्लेजुङका, भोजपुरका, गणेश रसिकलाई टोन हो, टोन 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 छ।
र त्यसको एउटा दुईवटा अहिले पनि हामीले चाहिँ यसो चाहिँ त्यो कुमार बस्नेतले गाउनुभएको एउटा दुईवटा डेउडा र गणेश रसिक कविता आलेहरूले गाउनुभएको चाहिँ नि कट्टिका उकाला लागे छ्याम्मा छ्याम्मा परालका बिटा।
यो 32देखि 32 सालदेखि 36 सालसम्म गएका हुन् यहाँका डेउडाहरू।
हजुर हजुर हजुर
र यसमा गाउने हिरण्य भोजपुरे दाजु अनि रसिक दाजु, उर्मिला श्रेष्ठ, निर्मला सरी कविता दिदी, उहाँहरूले गाउनुभयो।
हजुर
र त्यसै कुमार दाईलाई त मैले सुर्खेतको सिँगारू पनि गाउन लगाएँ, झ्याउरे पनि गाउन लगाएँ, डेउडा पनि गाउन लगाएको।
हजुर हजुर हजुर
जस्तै कुमार दाईलाई मैले
हजुर
पहिलोचोटि दिएको डेउडा, कोइली बास्यो को काटा किरकेटी काट्यामै न्याउली बास्यो न्याउ मौजो लड्के लडक घन्काउ मादल, अब मलाई को भन्ला क्याटा किरकेटी काट्यामै बस्ने डाली मौजो लड्के लडक घन्काउ मादल, अब मलाई को भन्ला क्याटा किरकेटी काट्यामै बस्ने डाली आऊ मौजो लड्के लडक घन्काउ मादल।
बस्ने डालिया हो भाउजू लड्के लरका क्याटा क्रिकेटी काट्यामै बस्ने डालिया हो भाउजू लड्के लरका घन्काउ मादल।
यो हाम्रो दैलेख आसामतिरको यो भने कुमार दाईलाई दिएकै अर्कै यो अलिकति कर्णालीतिरको डेउडामा रात काला उनका डोरी शिर पदौरा बाल आगो भोटे कपाल भरी
हजुर गलबन्दीमा रातो धागो भोटे कपालभरि, गलबन्दीमा रातो धागो
भोटे कपाल भरी मन बस्दैन उडी बिजुली रेल
उडी जान्छ बिजुली रेल अहिलेका सालभरि, गलबन्दीमा रातो धागो
अहिलेको सालभरि खेलौँ खेलौँ खेल अहिलेको सालभरि खेलौँ खेलौँ
डेउडा खेलौँ। कुमार बस्नेतले गाउनुभएको हामीले चाहिँ जो खास सङ्कलकको स्वरबाट सुन्नु पाएका थिएनौँ, अनि यो चाहिँ आम दर्शकले सुन्नु पाएको थिएनन्। दाजु र भाइको चाहिँ जम्काभेट चाहिँ यो जम्काभेट त कतिचोटि भयो होला होइन, तर यो जम्काभेटमा हामीले यो ऐतिहासिक एउटा चाहिँ नि हजुर जोक पऱ्यो है।
आज जोक पर्यो।
अनि कुमार बस्नेतको कुरा गर्दाखेरि आदरणीय कुमार बस्नेतज्यूको उहाँले चाहिँ दाजुले भन्नुभयो जस्तै यताको चाहिँ लोकगीतहरू धेरै गीतहरू चाहिँ दाजुको सङ्कलनमा होइन हामीले सुनेको त्यो तिरिरी पियारी उज्यालो भयो भने एउटा यो पनि एउटा चाहिँ मार्मिक गीत छ।
यो झ्याउरे लयमा छ।
हजुर हजुर हजुर
यो भयो भने एउटा हाम्रो सुर्खेतको पूर्वी भेगतिरको यो सिँगारू टप्पाको एउटा संयोजनलाई मिलाएर एउटा सिँगारू पनि गाउन लगाएँ र डेउडा पनि गाउन लगाएँ।
हजुर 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 हजुर
र सुर्खेतको मानेमा बुलबुल ताल हाम्रो छ, सुर्खेतको बुलबुले ताल।
हजुर सुर्खेत हजुर
यो बुलबुले तालमा यो गीत चाहिँ 32-34 सालमा यो बुलबुले ताललाई मैले केन्द्रबिन्दुमा राखेर यो गीतको पनि एउटा स्थायी हुन्छ, शीर्षक हुन्छ, अरू भित्र अरू भाका चल्छ।
हजुर हजुर हजुर। यहाँनिर च्यास्स मैले बिचमा सोधिहाल्छु, सुर्खेतलाई चिनाउने गीत यो मतलब अनगिन्ती स्रष्टाहरूले धेरै गीतहरू गाउनुभयो, तर सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल भन्ने गीत चाहिँ यो एउटा ऐतिहासिक गीत बन्यो। यसले सुर्खेतलाई चिनाउने एउटा अचम्मको गीत बन्यो होइन। यो गीतमा पनि सानो दाजुले अलिकति यसमा चाहिँ यो जम्का भेटमा यो कसरी यो गीत चाहिँ नि बढी चर्चित भयो होला?
यो
हजुर
29 सालमा त्यही 14 अञ्चल नृत्यमा हामी जाँदा गोपाल बस्नेत भाइ यही गीतमा नाचेको थियो, सुर्खेत बुलबुल ताल माया मै सानो हुनाले छुट्यो माया जाल।
हजुर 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 हजुर
यो गीत त्यही 29 सालमा मैले पनि त्यही बेला सुनेको हुँ।
हजुर। यो सुरुमा कसले गायो, यसको खास सङ्कलक को हो भन्ने कुरा अलिकति हजुर
होइन, यो गीत त हामीले के गर्यौँ भने गणेश रसिक दाई, नवीन किशोर दाई, गङ्गा दिदी, कमला दिदी छ नि, हामीले रेडियोमा पनि रेकर्ड गरेका छौँ यो गीत, उहाँहरूले पनि गाउनु भएको छ।
हजुर छ, रेडियोबाट सुन्न पाउँछ। हजुर, तर सङ्कलक हजुर हजुर
तर यो गीतमा के छ भने दुईवटा कुरा छ। दुईवटा कुरा के भयो, कसैले भन्छ कास्की बैदम ताल माया मैसानो हुनाले छुट्यो मायाजाल।
तुलसी दिवसको सङ्कलनमा कास्की बेदाम ताल भन्ने छ।
त्यही त कास्की बैदम ताल माया मैसानो हुनाले छुट्यो मायाजाल मेन त्यो हो।
हजुर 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 हजुर
त्यसैलाई सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो मायाजाल।
हजुर हजुर। तर त्यो चर्चित छैन, यो चर्चित छ।
त्यही त कुरा आयो, त्यही आयो।
हजुर
कास्की बैदम ताल गाउने पनि त्यही टोली हो,
हजुर
त्यही टोली हो।
हजुर
यो सुर्खेत सुर्खेत आएपछि सुर्खेत बुलबुल ताल भयो।
हजुर
यसमा चाहिँ यो गीतलाई सुर्खेत बुलबुल ताल भनेर बनाउनुमा, विस्तृति गर्नुमा यसमा चाहिँ कति चाहिँ कन्जुसिया नगरेर भन्दा त्यसका जुन अस्थायी शब्द राखिएका छन्, त्यो रामजीले मितेरी लाए भन्ने शब्द वरपर या हाम्रा पश्चिमका डेउडा झ्याउरेमा गाउने खालका शब्द, त्यसमा बनावटी शब्द छैन नि, हाम्रो लोकलयमा आधारित छ।
हजुर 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 किसिन्दा हो। हजुर हजुर छैन छैन छैन। हजुर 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 उपेन्द्र कार्की।
यसको श्रेय त हाम्रो उपेन्द्र दाले नै जान्छ। उपेन्द्र कति कन्जुसिया नमाने हुन्छ कसैले।
हजुर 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 हजुर
सुर्खेत बुलबुल ताल उसको मुखबाट सुनिया हो, कास्की बैदम ताल पनि थियो भन्ने सुनेको हो है।
हजुर हजुर हजुर
तर सङ्कलनको कुरो के भयो भने रेडियोमा यो गीत रेकर्ड गर्नुपर्ने भयो रत्न रेकर्डिङमा।
हजुर हजुर
त्यो बेलामा के थियो भने भाइ गाउनेले क श्रेणीकोले 150, सरी 200, ख श्रेणीले 150, गले 100 रुपियाँ त्यो पारिश्रमिक।
हजुर हजुर पारिश्रमिक हजुर ए हजुर
हामी सङ्कलकले 100 रुपियाँ पाउँथ्यौँ। त्यो रत्न रेकर्डिङमा गीत सङ्कलन गरे बापत 100 रुपियाँ पाइन्थ्यो।
हजुर
अब रसिक दाईहरूले त गाए, कुमार दाईहरूले गाए, त्यस्तो सङ्कलन त राख्नु पर्यो। अब गोपाल बस्ने कसरी बस्ने सङ्कलनमा, ऊ त नासिया हो, आफ्नो सङ्कलन भन्नु पनि सकेन, सकेन।
हजुर सकेन। हजुर हजुर
तर फेरि हस्ते त उसैले गर्नु थियो, सकेन।
हजुर हजुर
अब उतातिर उपेन्द्र दाईको सङ्कलन हो भनिदिउँ, अगाडि कास्की बैदम ताल पनि सुनिएको छ, फेरि त्यो 100 रुपियाँलाई उपेन्द्र दाई काठमाडौँ गइदिएन भने त्यो सङ्कलक पनि झुटो ठहर्ने।
हजुर हजुर हजुर
त्यो 100 रुपियाँ पनि भन्दाखेरि गोपाललाई हस्ते साँची राखेर बुद्धिबहादुर भन्ने को बुद्धिबहादुर हो?
हजुर
मैले अहिलेसम्म त्यो बुद्धिबहादुर न पोखरामा फेला पारेको छु।
हजुर
हो, बुद्धि परिवार पोखराको एउटा हो।
हो
सुर्खेतको बुद्धिबहादुर भने बुद्धिबहादुर को हो? त्यो जसले बुद्धि पुर्याए लगाए त्यही बहादुर।
बुद्धि लगायो। हजुर हजुर हजुर
र जेसुकै होस्, शब्द जसले रचना गरेको होस्, मिठो गरेको छ, तर यसलाई एउटा, किनभने एउटा सम्पदा कसैले एउटा सम्पदा थियो, त्यो सम्पदालाई उपेन्द्र दाले सुर्खेतको सम्पत्ति बनाएको, यसमा कति पनि अप्ठ्यारो नमानेर भन्दा हुन्छ।
हजुर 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 हजुर। अब यो गीतहरूको कुराहरू त हामीले गऱ्यौँ। हामीले चाहिँ दाजुको यो गीत सङ्गीत क्षेत्रमा अथवा संस्कृतिको क्षेत्रमा प्रवेश मादलको तालबाट चाहिँ सुरु भएको कुरा गर्दै मादलको तालबाट हामी बुलबुले तालसम्म आइपुग्यौँ होइन। यो बुलबुले तालसम्म आइपुग्दाखेरि जसरी यो चाहिँ कुरामा विविधता आएको छ, दाजुको चाहिँ नै त्यो विधागत चाहिँ नै वैशिष्ट्य, विधागत चाहिँ नै फैलावट पनि त्यसरी नै छ। जस्तो अब वाद्यवादनबाट नृत्य हुँदै गीत सङ्कलकसम्म र त्यो एउटा नेपाली लोक संस्कृति लोकगीतको चाहिँ नै भनौँ न एउटा श्रीवृद्धि गर्ने एउटा सुनौलो युग नै भनौँ, सुनौलो युगको चाहिँ नै त्यतिखेरका चाहिँ स्रष्टाहरूलाई गीत पुर्याइदिने, गीत दिने, ल प्रेमदेव गिरीको गीत गाउनु पाएदेखि त कस्तो हुन्थ्यो भन्ने खालको एउटा त्यो समय पनि सिर्जना भयो।
थियो थियो
त्यति हुँदाहुँदै अब म अलिकति कुरा दाजुको मरौँ। दाजु चाहिँ त्यतिखेर त्यहाँका भनौँ न अब नेपालको स्वर सम्राट भनेर चिनिने गोपाल के अरे नारायण गोपालसँगको सङ्गतमा पनि जानुभयो।
जा गए
अनि त्यसपछि हाम्रो चाहिँ के अरे गोपाल योन्जनसँग पनि सङ्गत भयो, त्यतिखेरका वरिष्ठ सङ्गीतकारहरूसँग सङ्गत भयो होइन।
भयो भयो
अब भनौँ न सांस्कृतिक संस्थानका वरिष्ठ सङ्गीतकारहरूसँग चाहिँ वाद्यवादकहरूसँग सङ्गत भयो। हुँदाहुँदै दाजुको झुकाव र दाजुको चाहिँ नि त्यसपछिको चाहिँ भनौँ न साधना चाहिँ अलिकति नाट्यतिर पनि गयो।
हो।
हजुर हजुर। यो चाहिँ को यो संयोग होला कि यो सुरुमा त सुर्खेतमा हुँदाखेरि त हजुरले चाहिँ त्यो नाटकमा पनि त्यति चाहिँ नै हजुर
नाट्य होइन, प्रवेश त भाइ 25 सालमा अब हाम्रो टिममा नीलमणि भारती, टिकाभक्त भारती, अब टेकराज भारती, भीमबहादुर कार्की, म, हामी लगायत एउटा नाटक गर्दाखेरि पनि एउटा सांस्कृतिक टिममा हामी अलि अगाडि रहन्थ्यौँ, हाम्रो यो टिमै थियो।
हजुर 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 हो
पछि के भने 25 सालमा यही हिलेखालीमा, 24 सालमा सुर्खेत बस्यौँ।
हजुर
पहिलो साल औलो सौलोको उसले गर्दा मान्छेहरूले त्यति चास दिएन। अब 24 सालमा केही नभएपछि 25 सालमा फेरि श्रद्धेय अग्रजहरू हाम्रो बलभद्र भारती, अब रविलाल सुवेदी, इन्द्रलाल गिरिजीहरूको नेतृत्वमा एउटा हिलेखालीमा गरौँ त, यो परम्परा छँदैछ सुर्खेतको वर्षमा एकचोटि नाटक गर्ने, अब यो 25 सालमा गर्नु पऱ्यो भनेर त्यहाँ नाटकको सुरुवात भयो।
हजुर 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 हजुर
सुरुवात हुँदाखेरि भाइ मलाई यति याद छ, टेकराज नाच्थ्यो, म बजाउँथेँ, कार्की जो गाउने हो, अब टिकाभक्त पनि मारुनी भएर नाच्ने, म मारुनी भएर नाच्ने, अब निलमणिजीहरू मादल पनि बजाउने, उनीहरूलाई केटा भएको सुहाउने, टेकराज मारुनी कहिले भएन, निलमणि मारुनी, उयो टिका बज्यूको र मेरो हड्डी गोड्थे।
हजुर हो हजुर हजुर हो हजुर हजुर हजुर
पछि के भयो भने एउटा नाटक सौतिनी आमाको छोरा भन्ने एउटा नाटक, मलाई लाग्छ त्यो नाटक लेखेको रविलाल सुवेदीज्यूले हो कि अब कुनैबाट अनुवाद गर्नुभएको, जो सौतिनी आमाको छोरा हुँदाखेरि त्यसमा के भयो भने एउटा भाइको रोल खेल्न पर्ने भयो।
हजुर ए हजुर हजुर हजुर
त्यो बेलामा टिठ लाग्दो, अलि पातलो दुब्लो, अलिकति एउटा एउटा भनौँ न अलिकति एउटा हेर्दाखेरि पनि मतलब टिठ लाग्दो अनुहार हो नि त।
पीडित पीडित हजुर हजुर दुःख पाएको हजुर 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 ठिक लाग्दो हजुर हजुर
पिर त दाइलाई परे हो, दाइलाई हो पिर, सौतिनी आमा भनेपछि त दाइको कान्छी आमा हो, म कान्छी आमाको छोरो त हो, तर भए पनि म पनि पिलपिलाउँदो दाइको प्यारो।
हो हो ओ हजुर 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 ए
ए पूर्णदेव गिरी दाजुले दाइको रोल खेल्नुभयो। साँच्चै उहाँलाई त त्यो एउटा जीवनमा मेल पनि खाथ्यो क्या, त्यो पात्र भएको मेल पनि खाथ्यो।
हजुर रोल हजुर हजुर हजुर
अनि त्यो बेलामा मलाई ल भाइको एउटा केही पनि थिएन, सानो रोल थियो, दाइ हामीलाई छोडेर नजानु भने खुट्टा अँगालो हालेर दाइको छाँद हाल्ने भन्छ नि, त्यो एउटा सानो, र त्यो एउटा नाटकको रोलमा मलाई त्यहाँ प्रवेश गराएको हो 25 साल त्यति नै हो भाइ।
हजुर ए हजुर हजुर 25 सालको कुरा दाजु। हजुर
त्यसपछिका नाटकहरूमा हामीलाई नाचैले फुर्सद हुँदैन थियो, बजाउनाले फुर्सद हुँदैन थियो, तर पनि नाच र गीत एकै ठाउँ अभ्यास गर्ने हुँदा ती नाट्य पात्रहरूले अभ्यास गर्ने जसो पनि हामी हेरेर बस्थ्यौँ।
हजुर हजुर
हाम्रो पालो कति बेला आउँछ, नाटक सकेपछि गीत अथवा एउटाको रोल सक्ने, नाच्नेलाई ढिलो भएको छ पहिला यिनलाई नचाम पठाउँ भन्ने त्यो जमघटमा त्यस्तो ऊ हुन्थ्यो, एउटा साङ्गोलिक अभ्यास त्यो थियो भाइ।
हजुर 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 हजुर
पछि अब भाइलाई किन ढाँटौँ, अलिअलि बिदा छँदै थियो।
हजुर हजुर
नाचघरमा गएपछि करारको जागिर, करारको जागिर भएपछि के भयो, भाइहरू नाच्ने, म बजाउने, बजाउने हामी धेरै थियौँ।
हो हजुर हजुर
कुनै पनि बेलामा बजाउने काम छैन भन्नु त्यहाँ बेर नलाउने खालको अवस्था थियो।
हजुर हजुर
अब करारको जागिर त्यहाँ त के भने एउटा काम दिए भए हुन्थ्यो भने अब बजाउनु मात्रै भने खत्तम भयो।
हजुर हजुर
त्यहाँ त प्रत्येक के भने जागिर बचाउनु, आफ्नो चाहिँ त्यो बचाउनुलाई पनि नाच भने नाच, नाटक खेल भने नाटक, बजा भने बजा, जेमा पनि होइन यो नाटकमा त खेल्न पाउनुहोस्, तैँले ऊ त्यहाँ बसेर पर्दा तान भने पनि त्यसलाई पनि नाटकभित्रकै मान्ने हो, जे गर भने पनि।
हजुर नाटक हजुर जेमा पनि तयार हुनु पऱ्यो। हजुर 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 हो हजुर
हुँदाखेरि पछि के भयो भने केही न केही एउटामा त्यो इन्भल्भ भइरह्यो भने ए यो मान्छेले त सबै गर्छ भनेर त्यो चाहिँ एउटा महिना महिना दिनमा बसेर समितिले काटछाँट गर्ने कुरामा कसलाई निकाल्ने, कसलाई राख्ने, कसको तलब थप्ने, कसलाई के गर्ने भन्नेमा त परिएन भन्ने हिसाबले भाइ जोगिनका लागि पनि त्यो सबै गरियो।
हजुर हजुर
यता जोगिन, दोस्रो त काम पनि त्यस्तै, फेरि गीत नाटकहरू त्यहीँ रेकर्डिङ गर्ने मादलमा बस्नु पऱ्यो, दैनिक त्यो कार्यक्रम हुने, कोही पाहुना आए नाच भने बजाउनु पर्ने।
हजुर हजुर
र गर्दा गर्दा मलाई सरदेह जब अगाडि पनि सबै सरहरूले गोपीकृष्ण आर्यालदेखि गोविन्द तिमिल्सेना, श्याम दाईहरूले पनि माया नगरेको होइन।
हजुर होइन
30देखि 32सम्म 2 वर्षको पिरियडमा जति नाटकहरू भए दाजुहरूबाट मैले केही पाएको, तर हरिप्रसाद रिमाल रेडियोमा जागिर हुँदाहुँदा पनि अतिरिक्त समय नाचघरमा त्यो एउटा पाइन्थ्यो।
हजुर हजुर हजुर
तारा दिदी पनि त्यहाँ अतिरिक्त 5 वर्ष काम गर्नुभयो। कुमार दाई सञ्चय कोषबाट अतिरिक्तै हो, उनीहरूको अफिस सकेपछि साँझ एउटा करारको जागिर थियो, एउटा ज्यालादारी थियो, एउटा अतिरिक्त भनेको उपस्थिति
हजुर हजुर यसो मतलब अलिकति त्यसमा चाहिँ अब यो भनौँ न जागिरको बाध्यता जस्तो पनि भयो, तर बाध्यताले मात्रै त हुने त होइन, तर भित्र चाहिँ प्रतिभा त हुनु पर्यो।
हुँदाखेरि बाध्यता पनि भयो। दोस्रो के भयो होइन, पछि के भयो भने जुन त्यो मेरो एउटा समर्पण थियो त्यो चाहिँ त्यो निर्देशन पक्षको दाजुहरू, हरि दाजुहरू, उनीहरू पनि उहाँहरूले पनि के विश्वास गर्नुभयो भने कमसेकम यो मान्छे अलि अभ्यास गर्दा अब यताउता गर्दाखेरि यो चाहिँ एउटा पङ्क्चुअल हुने एउटा निश्चित समयमा आउँछ गर्छ भन्ने कुरो।
हजुर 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 हजुर
त्यो बेलामा के थियो, नाटक कण्ठ गर्नुपर्ने, पाठ कसैलाई कण्ठ नभए त कहिले कण्ठ पाठ भएको पाठ कण्ठ गरे भए पनि पात्र छैन भने गर्ने के।
हजुर हजुर संवाद हजुर
त्यो भएर पछि मलाई एउटा के जिम्मेवारी, मलाई यो नाटकमा अझै भित्र पस्न मैले कसरी सकेँ भने पात्र आफ्नै ठाउँमा थियो, कुन बेलामा कुन पात्र आउँदैन र कसको अनुपस्थितिमा कसले गर्नुपर्ने हो, त्यो बेलामा एउटा प्रम्प्टर पार्श्ववाचक भन्थ्यो भाइ, गर्नु पनि पर्थ्यो, त्यो सुकै थिएन।
हजुर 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 हो हो
एउटा पार्श्ववाचक तयार बनाएर राख्नुपर्ने, सुहाउँदो मिल्दछ भने त्यहीले गर्ने, त्यसलाई सुहाउँदो मिल्दो छैन कसैले गर्यो भने त्यसलाई गएर, जस्तो अहिले हामी यहाँ बसेका छौँ, अब यहाँ आएर अब गर्नु पऱ्यो भने यसको पछाडिबाट असाध्यै गाह्रो थियो, त्यस्तो थियो।
हजुर ब्याकग्राउन्डमा हजुर हजुर हजुर
त्यसले गर्दाखेरि जहिले पनि अनि त्यो नाटक हुँदा के हुन्थ्यो भने एउटा स्क्रिप्ट चाहिँ गिरीलाई दिइराख है, यो कुन बेला के पर्ने कुन बेला के पर्ने भनेर अभ्यासको क्रममा पनि गरेर भाइ त्यसरी जिम्मेवारी दिएपछि पनि मलाई, किनभने आफै प्रम्प्ट गर्ने मान्छे अब मै कन्फ्युज भइदियो भने त खत्तम भयो।
हजुर हजुर
त्यो भएर त्यो अरूको अभ्यास हेर्दा ती सानातिना पाठहरू कहाँनिर ऊ अड्किने हो त्यो लगाइरहन्थे, गाह्रो हिँड्ने रो भनेर चिनो लगाएको ठाउँमा गएर आफू अडिएर बस्ने त्यसले गर्दा
हजुर अनि एक किसिमले भन्दाखेरि भनौँ नेपथ्यमा काम गर्दाखेरि पनि गर्दा गर्दै नाटकप्रतिको यो नेपथ्यले मात्रै त हजुरलाई नाटकमा ल्याएको त होइन, हजुरभित्र नाटकप्रतिको त्यो एउटा चाहिँ तृष्णा त्यो चाहिँ छँदै नै थियो।
नेपथ्य म भावनात्मक हिसाबमा के हुन्थ्यो भने अलिकति कल्पना गर्ने भावनात्मक, आफू पनि त्यस्तै के भन्छ अलिकति त्यस्तो हम्म गर्ने भएन।
हजुर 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 हजुर
त्यो नाटकका पात्रहरू नाटकहरू खेल्दाखेरि सबैको सङ्गोलता थियो, जसको नजिकै नपर भन्यो उसैको छोरा भएर खेल्नु पर्ने, जसलाई छुँदै सुन्न भन्यो उसलाई हातसमार तान्नु पर्ने, मतलब एक यस्तो समीप्यता हुने कि त्यो अघि पछि जति टाढाको भए पनि जे भए पनि एउटा रमाइलो त त्यो पनि हो होइन।
पर्ने पर्ने हजुर हजुर
को के हो को के हो अघि थाहा छैन, अघि त्यो मान्छेलाई यसो भेट्न र छुन पाएर बोल्न पाए कस्तो हुँदो भनेपछि पात्र भइसकेपछि त होइन। अब बन्दगी फिल्ममा छोरीलाई गाली गर्न त पाइयो नि, यसका हात टुटो भन्छ पाउनु पाल्छु यसलाई भन्न पाइयो नि,
हो हजुर हजुर कोठा थुप्रिएदिए बरु भित्रै पाइयो पाइयो हजुर हजुर
त्यो बेला हात टुटो भन्न पाइयो, भन्न पाइयो होइन। त्यसले गर्दा पछि के भने त्यो एक्लो पर्व अनि त्यो सामूहिक हिसाबमा त्यसरी एउटा सहकार्य गर्दाखेरि अनुभूत, स्पर्श, भावना त्यो सबैको चाहिँ हुँदाखेरि
हजुर हजुर हो हो। मैले यहाँनिर दाजुलाई जोडेँ, यो जीवन भनेको नाटक हो, नाटक भनेको जीवन हो भन्ने खालको चाहिँ नि भनाइ पनि छ होइन। अब विश्व प्रसिद्ध नाटककार सेक्सपियरले पनि life is drama, God is director, the man is actor, हामीहरू एक्टर हौँ, भगवान् चाहिँ यसका निर्देशक हुन् र यो जीवन एउटा नाटक हो भनेर भनिएको कुरा यथार्थ कुरा।
एक्टर हो,
यो जीवन र नाटकको चाहिँ तादाम्यता वास्तवमा नाटकलाई हेरेर जीवन, जीवनलाई हेरेर नाटक, दाजुलाई कस्तो लाग्छ यो चाहिँ?
मलाई त्यही त अब भाइ, अब यो नाटक र जीवन भन्दा अब सिंह रङ्गमञ्च हो, हुन पनि हो जस्तो पनि लाग्छ।
हजुर।
एउटा यसो बाटोमा हिँड्दा वरपर हिँड्दा मान्छे को के काम लिने छैन, कोही दुःख लिने मान्छे, आफ्नो यो संसार हो। मलाई के लाग्छ भने यो नाटक र जीवन एउटा अनुहार हो, एउटा ऐना
हामी बिस्तारै बिस्तारै अब सुर्खेततिर दाजुको आगमन कसरी भयो र सुर्खेतमा पछिल्लो समय कसरी बितिरहेको छ भन्नेतिर पनि अब चाहिँ अलिकति जाउँ जस्तो लाग्छ। यो जम्काभेटमा यो कुरा पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हो। यो के भयो भने अब यस्तै हो यात्रा। अब 29 सालको कथा आइसक्यो, बिचमा बस्दाखेरिका त्यहाँका ती 10 नाचघरका 11-12 वर्ष त्यो युग एउटा युगको पनि आइसक्यो कुरो। पछि 42 साल 41 सालमा म नाचघर छोडेँ मैले नाचघर अस्थायी जागिर 12 वर्ष भइसक्यो। सङ्गोलिक परिवार 41 सालमा सङ्गोलिक परिवार थियो, पहिला घरमा सबै एउटै उ चल्थ्यो, पछि भाइ बहिनीहरू पनि ठुला भए, आफ्नो व्यवहार सम्हाल्नु पर्ने, मैले मेरो घर व्यवहार सम्हाल्नु पर्ने भयो।
41 सालमा दाजु? हजुर हजुर हजुर
अब कर्म थलोमा लगेर मेरो परिवारहरू मैले राख्ने पाल्न पनि मलाई गाह्रो भयो।
हजुर हजुर।
अब यता बसिरहेको यतातिर घरतिर पनि मैले अब आफ्नो जिम्मेवारी गर्नुपर्ने भयो।
अनि यहाँनिर मैले अलिकति जोडेँ दाजु, यो छोरो बिग्रे मादलले, छोरी बिग्रे गाजले भन्ने हाम्रो चाहिँ नि अलिकति यो उखान छ नि, त्यतिखेर यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि आय आर्जन भनौँ न, एउटा जीविकोपार्जनको चाहिँ नि सशक्त चाहिँ नि भनौँ न अलिकति भरपर्दो चाहिँ माध्यम चाहिँ नि यो चाहिँ भनौँ न यो सङ्गीत क्षेत्रमा लाग्ने कलाकारमा लाग्ने मान्छेको चाहिँ छँदै थिएन होइन?
हो हो थिएन बाबु, 50 सालसम्म थियो, 50 सालसम्म थिएन। अब बाबुहरू पनि त्यही अब एकाडेमीमा त्यत्रो समय काट्यो, बाबुलाई याद छ।
हजुर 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 हो
अब एकाडेमीमा के थियो मलाई थाहा छैन, त्यहाँको कलाकारहरूको त अब थाहै थियो कि स्थायी नाचघरमा त कलाकारहरूको बेहालै हो, हामी त करारको जागिर हो, कुन बेला जाने के हुने त्यो ठेगान थिएन।
हजुर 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 हो हजुर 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 हजुर
अब पछि के भयो भने अब दिन बित्दै गए, दिन बित्दै गएपछि कुनै स्थायित्व भएन र व्यवहारले पनि चाप्यो र मैले 41 सालमा छोडेँ।
हजुर हजुर भएन भएन हजुर हजुर।
42मा म
31 वर्षको उमेर?
31 वर्षको उमेरमा 19 वर्षतिर गइयो, 31 वर्ष छोडेँ।
हजुर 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 हजुर
अनि सुर्खेत आएपछि 42 सालमा फेरि त्यही नाचघरले एउटा 14 अञ्चल नृत्य फेरि प्रतियोगिता राख्यो, फेरि पनि सुर्खेत जिल्लै तोकेको थियो।
हजुर हजुर
फेरि म 42 सालमा फेरि सुर्खेत जिल्लाबाट यो टिमै गयो, हामी 10-12 जनाको टोली।
हजुर हजुर
त्यो बेलामा पनि राम्रै गऱ्यो सुर्खेतले। अनि म 42 सालमा फेरि सुर्खेत फर्केँ।
हजुर
पछि फेरि 43 सालमा के मन बिग्रियो, 43 सालमा फेरि मलाई एकचोटि काठमाडौँ जाउँ जाउँ लाग्यो, गएर नाचघरमा गएको थिएँ।
हजुर हजुर
त्यो बेलामा नाचघरले फेरि बस्नु बस त भन्यो।
हजुर
अनि मलाई पनि के मन भएको थियो, फेरि 2 वर्ष छोडिसकेको, फेरि गएको बेलामा आ बसौँ त भने, फेरि बसौँ बसौँ मन लागेर 3 महिना जति बसेँ।
हजुर हजुर हजुर
बस्दाखेरि त त्यहाँ त के भयो, अब त्यहाँ चाहिँ क श्रेणीको पहिला त्यो 12 वर्ष काम गर्दा क श्रेणीमा पुग्यो, हामी केहीजना थियौँ जो बहु प्रतिभाशाली भनेर सबै विधामा अग्रसर छन्, तिनलाई क श्रेणीमा राखेको थियो, दुईवटासम्मलाई ख, यो आफ्नो मात्रै विधा भन्नेलाई ग गरेर त्यस्तो श्रेणी विभाग जहाँ पहिचान्दाखेरि त म त फेरि नौलो भएर त्यहाँ जागिर खाएका त्यो नयाँसँग भर्खर भर्खर त्यो पारिश्रमिक पाउने र त्यो महिना दिन नपुगेसँग बस्न पर्ने भयो।
हजुर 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 पऱ्यो पऱ्यो।
2-3 महिना त दाडा किसेर सहेँ, त्यसपछि आफूलाई मनले मान्न पाएँ, असाध्यै अपमान लाग्यो।
हजुर हजुर हो हो हो।
अनि फेरि मैले त्यहाँबाट छोड्ने गरेर म भौतारिएर अब सुर्खेत आउँछु भनेको थिएँ।
हजुर
संयोगले त्यही बेलामा नारायण रायमाझीहरू को काठमाडौँ, बमबहादुर कार्की, नारायण रायमाझी, प्रेमराजा महत, कृष्ण सुधार ढुङ्गेनाहरू, कोही लमजुङबाट, कोही उहाँ यो
हजुर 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 हो हो हो। तनहुँबाट पाल्पाबाट।
पाल्पाबाट, होइन सबै साथीहरूको चाहिँ एउटा आगमनको लहर चलेको थियो।
हजुर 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 हजुर
त्यही लहर चल्दा रेडियोमा तत्कालीन अवस्थामा अब हामी त 29 साल पाण्डव सुनार, हामीहरू त पूर्वबाट उनीहरूको प्रवेश र यताबाट हाम्रो प्रवेश धन्दा नै एउटै हो, खालि रेडियो नेपाल र नाचघर भन्ने कुरो भयो।
हजुर
र रसिक दाईहरू, नवीन दाईहरूको सङ्गतले पूर्वेलीहरू पनि फेरि असाध्यै नजिक थिए।
हजुर हजुर हो हजुर
पछि एक दिन घुम्दै रेडियोतिर गइयो, नारायणजीसँग भेट भयो। नारायणजीसँग भेट भएपछि यस्तै कुराकानी गरेपछि नारायणजीले के भन्नुभयो भने एकदम अलिकति पछि परिचय भयो, अलिक खुल्दै गयौँ। खुलेपछि दाइ 10-12 वर्षको अनुभव छ, हामी भर्खर भर्खर काठमाडौँ छिरेका छौँ।
हजुर हजुर
अब त्यो बेलामा के थियो र, एउटा बाजा भनेको मादल, एउटा सारङ्गी, एउटा बाँसुरी, त्यो बेलासम्म धुमधाम केही थिएन, एउटा गायकको लागि चाहिने त्यति हो।
हजुर हजुर
र भर्खर भर्खर यो क्यासेटको जमाना आएको थियो।
हजुर हजुर
पछि नारायणजीले पनि भन्नुभयो, गए पनि जानु होला दाइ, अब अलिकति 10-12 वर्षको यसो हजुरको ऊ छ, केही नै भए पनि केही समय यसो भाइ भाइसँगै बस्न पाए हामीलाई पनि उत्साह, हामीलाई पनि हुन्थ्यो, दाजु पनि बसिरहेको ठाउँ भनेर त्यो चाहिँ एउटा मन बिगारिदिएँ।
हो हजुर के सिक्ने के एउटा म।
अनि रेडियो गएको, पाण्डव दाइहरू भेट भयो, पाण्डवहरूले भने हे 10-12 वर्ष यस्तो काम गरेर वरपर गरेर यत्रो अनुभव छ, रोदी चलाएको छौँ, चौतारी चलाएको छौँ, प्रतिभा चलाएको छौँ, कार्यक्रमहरू सब चलाइराखिएको छ यहाँ, अब यसमा चाहिँ तपाईँहरू पनि बस्ने भने फेरि रेडियो नेपालमा त्यो बेलामा युक्त गुरुङज्यूहरू थिए, सुन्दर श्रेष्ठहरू थिए, अनि नारायणजीहरू पनि भर्खर भर्खर रेडियोमा त्यही एउटा चौतारी प्रतिभामा गाउने पनि सके अलिकति बजाएर गर्ने हुँदाखेरि त्यो भएपछि म 45 सालमा फेरि मलाई हीनता भयो, बजाए पाउने नबजान पाउने, अब एकजना पाँचजना बाध्य बाध्यको पैसा 10जनाले बाँड्नु पर्ने, अब मेरै पछाडि 2-3 जना भाइहरू हुन्थ्यो, दाइ आज त है त्यसले हिजो बजाएको छ, आज त मैले बजाउने भन्ने, अब त्यो 3-4 जनालाई पालो पुर्याउनु पर्ने मैले।
हजुर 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 हो हो हजुर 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 हजुर
पछि त्यहाँ पनि खिन्नता भयो अनि 45 सालमा म आएँ।
हजुर हजुर
45 सालमा चाहिँ छोडेर म सुर्खेत आएँ।
हजुर हजुर। त्यो त यो सुर्खेतदेखि काठमाडौँ, काठमाडौँमा त्यो भनौँ 10-12 वर्षको चाहिँ पछिल्लो 2-3 वर्ष गर्दाखेरि 15-16 वर्षको चाहिँ नि काठमाडौँ बसाइको चाहिँ अनुभव यो सबै सँगालेर सुर्खेत आउने बेलासम्म एउटा भनौँ आफूभित्र एउटा सङ्गीतको एउटा छुट्टै खजाना पनि तयार भइसकेको थियो, कलाकारिताको एउटा खजाना पनि तयार भइसकेको थियो।
15 व्यतीत
हजुर हजुर
42 सालमा जब हामी 14 अञ्चल प्रथम भएर आयौँ, 42 सालमा अब काठमाडौँ जाने भन्ने मेरो त कल्पना पनि थिएन, वरपर थिएन।
हजुर हजुर हजुर
प्रथम भएर आइसकेपछि अब यसरी हुँदैन, सब छरिए।
हजुर हजुर
अब एउटा हामीलाई चाहिँ एउटा कलाको एउटा चाहिँ समूह अथवा ऊ नै एउटा क्लब भन्थ्यो त्यो बेलामा, कला मन्दिर मन्दिर कला भन्ने।
हजुर हजुर क्लब क्लब क्लब
भनेपछि 42 सालमा आएर हामीले देउती कला मन्दिर भनेर लगत्तै त्यहाँबाट फर्केर आइसकेपछि 42 सालमा त्यो चाहिँ एउटा तर्जुमा गरियो।
देउ हजुर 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 हजुर
42 सालमा त्यो तर्जुमा गरियो।
हजुर
अब त्यसमा एउटा कार्य समिति पनि बनाइयो। अब सबै कलाकारहरू जे भए पनि एकै ठाउँ भएर भनेर सुरुमा त्यही हो।
हजुर
फेरि 43मा म हिँडिहालेँ।
हजुर
2 वर्ष अब त्यो संस्था यहाँ कसरी चलाए के गरे, अब सबै यहाँ सुर्खेतमा भए जतिको सबैको ती थियो।
हजुर हजुर
45 सालमा म आइसकेपछि 45 सालमा आउँदाखेरि संस्था थियो, तर पछि पछि के भएको थियो भने भित्रभित्र एक किसिमको यो देशको अस्थिरताले
हजुर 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 त्यतिखेर पञ्चायतको हजुर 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 राजनीतिको हजुर हजुर हजुर
खुट्टा टेकिसकेको थियो। राजनीति अलि अस्थिरता 45 सालसम्म पछि अलिअलि अलिअलि हावा लाग्यो। हावा लाग्दाखेरि म आउने बेलामा संस्था थियो, तर यहाँ के परिदियो भने संस्था निष्क्रिय जस्तो थियो भयो।
हजुर हजुर हजुर
अब यतातिर तत्कालीनको व्यवस्था र व्यवस्थापन सरकारले भन्छ तिमीहरू यसलाई हटाऊ, यो ब्ल्याक लिस्टवाला हुन्, फलाना हटाऊ, यो ब्ल्याक लिस्टवाला हुन्, शुद्ध भएर हामीले भने मान भन्ने भयो।
हजुर हो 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 फलानु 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 मान्छे, हजुर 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 हो हो
अब हाम्रो भनाइ के रह्यो भने अब त्यो सबै हाम्रा कटाइ गर्ने त कसको लागि गर्ने हो, हामी त्यो हटाउँदा त्यो गल्ल मल्ल अल्ल मल्ल पर्दा पर्दै 45 साल बितिगयो।
हो हजुर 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 हजुर
46 सालबाट आन्दोलन सुरु भइगयो।
आन्दोलन सुरु भयो।
अब त्यो 46 सालमा आन्दोलन सुरु भइसकेपछि अब कोही परिवर्तन भने, आन्दोलन भने, यताउता भने, त्यही 46 सालमा खै कता के परिवर्तन आयो, कसलाई कता के गरे।
हजुर
मैले त्यसपछि भाइ एउटा निजी विद्यालयमा यही सुर्खेत स्थित हाम्रो एगर ब्रिजमा 46 सालदेखि अब दिन त काट्नु पऱ्यो।
हजुर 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 शिक्षातिर। हजुर हजुर
अब एउटा अतिरिक्त शिक्षक हिसाबमा मेरो सङ्गीत अब केही नभए नि मैले जानेको यो घिन्ती नागिन र यो ताङ्गी नागिन, यो चाहिँ बरु यो बच्चाहरूलाई सिकाएँ भने पनि यो भविष्यमा पुग्ला भनेर 46 सालमा म त्यो स्कुलतिर प्रवेश गरेँ।
हजुर हजुर हो हजुर हो हजुर
त्यहाँबाट परिवर्तन भएँ।
हजुर।
अब परिवर्तन भइसकेपछि अब पञ्चायत खालमा खोलेका संस्थाहरूको पनि कुनै उनी भएन,
दाजुको त्यो त्यति बेलासम्मको गीतहरू भनौँ न रत्न रेकर्डिङ संस्थान, रेडियो नेपाल लगायतमा चाहिँ रेकर्डिङ भएर रह्यो एउटा दस्तावेजको रूपमा। अहिलेसम्म पनि हामीले चाहिँ खोज्यौँ भने भेटिन्छौँ। तर त्यसलाई लिपिबद्ध गर्ने चाहिँ नै मतलब किताब पुस्तकाकारको रूपमा निकाल्ने चाहिँ जमर्को चाहिँ दाजुबाट भएन।
भएको छैन।
हजुर हजुर
मेरो अब यही छ। अब मैले सबै भाइहरूको सहयोग सबैसँग बसेर मैले एउटा सल्लाह माग्न खोजेको छु, किनभने अब युगका साँची हामी छौँ।
हजुर हजुर हजुर
मलाई त्यो एउटा चाहिँ गर्नु मन छ, तर गर्नु मन छ र मैले गरेँ त गरेँ भन्ने होइन।
हजुर हजुर
मलाई तिनीहरू अनुमोदन गराएर केही स्रष्टाहरू राखेर समीक्षकहरू राखेर यो बेलामा यो काम भएको छ, यो काममा अझै पनि केही छुटपुट अझै पनि केही छ भनेर त्यो गर्नुपर्छ, त्यो गर्ने हो।
हजुर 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 हो हो हजुर। होइन, एउटा चाहिँ भनौँ न एउटा विधामा मात्रै सीमित पनि कोही चाहिँ वाद्यवादनमा अथवा मादल मात्रै बजाउने त्यसमा विशिष्टीकरण गरेर त्यसमा विशिष्ट प्रतिभा बनेको हुन्छ, कोही चाहिँ नै गीत सङ्कलकमा मात्रै गायकमा मात्रै बनेको हुन्छ, कोही नृत्यमा मात्रै बनेको हुन्छ, कोही नाटकमा मात्रै, नाटकमा पनि कोही लेखक हुन्छ, कोही निर्देशक हुन्छ, कोही अभिनयकर्ता हुन्छ, यी सबै हुन्। यो दाजुको चाहिँ नि प्रतिभा त कुनै एउटा ठाउँमा सीमित नभएर सबैतिर फैलिएको, सबैतिर छरिएको छ। तसर्थ यसलाई चाहिँ यो सबै प्रतिभाको एउटा भनौँ न दाजुको एउटा जीवनी जस्तो एउटा चाहिँ नि भनौँ न त्यो सबै कुरालाई समेट्दै एउटा चाहिँ नि त्यो लिपिबद्ध गरेर एउटा इतिहासको रूपमा राख्न जरुरी छ होइन। यो पछिल्लो समयमा भनौँ न अब यो अनगिन्ती अब भनौँ न नयाँ प्रतिभाहरू अथवा नयाँ निस्किएका मान्छेहरूको पनि अब जीवनी निस्किएको अब यो छ, तर दाजुको त्यो चाहिँ दाजुको चाहिँ जुन सङ्घर्ष छ त्यो यात्रा, जीवन यात्रा, त्यसलाई चाहिँ लिपिबद्ध गर्न आवश्यक छ जस्तो लाग्छ।
छ अब त्यो छ,
यसमा चाहिँ चाहे चाहिँ सङ्घीय सरकार होस्, चाहे चाहिँ प्रदेश सरकार होस् अथवा निजी सङ्घ संस्थाहरू हुन्, यो कसैले न कसैले यसमा चाहिँ ध्यान दिनु पुर्याउनु पर्ने हुन्छ। अथवा दाजुले यस्तो के सोच राख्नु भएको छ?
सोच त राखेको छु, सोच राखेको छु। एउटा कुरो अब आज किन नाटक भएर गयो, मैले के भयो भने सायद मैले मात्रै गरेँ, मैले मात्रै गरेँ, मै मात्रै भनेर भने भए बोली पनि जान्थ्यो, कलम पनि जान्थ्यो।
हजुर हजुर हो हो हो
आजभोलि छ नि त्यो, है मेरो गीत फलाना लाग्यो फलाना लाग्यो। लेखकहरू पनि एक किसिमको यो लेखमा सिर्जनामा पनि आजभोलि शासन गर्न खोज्या कि सेवा गर्न खोज्या मैले बुझिरहेको छैन।
हजुर
सेवा पनि अलिअलि बाँड्न पऱ्यो, शासनै हो भने मेरो शब्द मेरो अहिले यो त्यस्तै छ।
हजुर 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 हजुर
म केमा अल्मलिएको छु भने म मेरो मात्रै भए त लेख्ने के छ र, मेरो भोगाइ त म जे पनि मेरो मनभित्रको कुरा लेख्न सक्थेँ। मलाई पछि पछि सम्झेर आउँदाखेरि के लाग्यो भने यो हामी रहेछौँ, त्यो ती हामीभित्रको एउटा म हो।
हो
मैले मात्रै मैले मात्रै भनेर लेखौँ, विषयवस्तु उठान गर्ने बेला के भनेर उठान गर्छ?
हजुर हो
हजुर कहाँबाट आउनुभयो, तिमी कहाँबाट आयो, त कहाँ आउँछौ, छ नि उठानमा पनि धेरै कुरा छ।
हजुर छ छ छ
हजुर कहाँबाट सवारी भयो, हजुर कताबाट आउनुभयो, ए कता जान ला हो, कता हिँडिस् भने त्यो भएर यात्रा त्यो लेख्नु त लेख्छु, मैले गरेको लेख्छु।
हजुर
मलाई अलिकता के भयो भने यो अलिकति लटपट केमा परेको छ भने मलाई मैले मात्रै भएर मैले गरे भए त्यो भटाभट हुने थियो।
हजुर। होइन, यो ठिक छ। यो जुन भनौँ न हाम्रो यो सङ्गीत यात्रा, अब सङ्गीत साधना अथवा कला साधना, संस्कृतिको साधना, यो चाहिँ जेसुकै छ, यो त टिमवर्क त हुँदै हो, हुँदै हो होइन, एक्लैबाट त हुँदै हुँदैन।
अब हुँदै हो, अब हो त्यही त्यसैमा अब मलाई यति
तर आफ्नो सङ्घर्ष आफूले मात्रै गरेको एउटा चाहिँ आफ्नो यात्रा, यसलाई आत्मकथाको रूपमा अथवा चाहिँ आत्मसंस्मरणको रूपमा त्यसलाई पनि लेख्न सकिन्छ होइन।
त्यो त त्यसलाई त गर्नुपर्छ
र कसैले दाजुले आफै प्रयास गर्ने अथवा कसै कुनै कुनै संस्थाले त्यो गर्नु जरुरी छ जस्तो लाग्छ होइन?
न, जरुरी छ, जरुरी छ।
होइन
मैले यसको लागि मैले अझै पनि कल्पना गरिराखेको छु। मलाई त्यो सबै विधाको भयो, सबै विधाको छ, त्यो भएर यो सम्बन्धित विधाका हाम्रो यहाँका सांस्कृतिक कर्मीहरू, साहित्यकारहरूले लेखकहरू, कलाकारहरू सबैसँग बसेर मैले एउटा बाटो
हजुर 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 हजुर
छ, मैले टिपेर त राखिसकेको थिएँ, फटाफट भोलि ल्याएर त्यो डायरी ल्याएर प्रेसमा छोडिदिने हो भने अलिकति भूमिका लेखिदिनुपर्छ, फटाफट 4-5वटा किताब बन्छ।
हजुर ठिक छ। हजुर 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 ठिक छ। त्यो कसै न कसैले हामीले गर्ने हाम्रो जिम्मेवारी हो, अथवा त्यो सरकारी लेभलबाट होस् अथवा गैर सरकारी लेभलबाट होस्, त्यो चाहिँ गर्नु जरुरी छ। त्यो चाहिँ हामीले कसै न कसैले त्यसबाट हुनु जरुरी देखिन्छ त्यो।
गर्नु त्यो गर्नुपर्छ। र अब मेरो काम पनि त्यति बाँकी छ।
हजुर हजुर
अब अरू मैले गर्ने आफ्नो शक्तिले दिने, यो भौतिकताले मैले उपस्थित दिने सकेँ।
हजुर
अब जति मैले त्यो गरेको थिएँ यो नासो त छोड्नै पर्छ।
हजुर हजुर। पछिल्लो समयमा दाजुको संलग्नता, संस्थागत संलग्नता चाहिँ अब यो सुर्खेतमा रहेर अथवा कर्णाली प्रदेशमा रहेर संस्थागत संलग्नता चाहिँ धेरै संस्थाहरूसँग चाहिँ दाजुको आबद्धता छ होइन। यहाँ सुर्खेतमा कला संस्कृतिको उत्थान गर्ने भनेर जस्तो देउती बजे कला परिवारको कुरा आयो, त्यसपछि अब त्यसपछि बागिनाको कुरा आउला, अब अरू आरङ्ग नेपाल छ, अरू सङ्घ संस्थाहरू छन्, अरू कस्तो छ निजी स्तरमा खुलेका सङ्घ संस्थाहरू छन्, अनि शिक्षा क्षेत्रमा दाजुको संलग्नता छ।
छ
हुँदाहुँदै पनि अहिले चाहिँ पछिल्लो समयमा दाजुको चाहिँ संस्थागत संलग्नता चाहिँ कता कता जस्तो देखिन्छ जस्तो?
यस मैले अहिलेसम्म अब सबै कुरा भाइलाई थाहा छ, मैले कार्य समितिले सम्मानार्थ मानार्थ जुन दिएका प्रदान गरिएका छ, चाहे दोहोरी हो, बागिना हो, भाइहरूले दिइराखेका छ।
हजुर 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 ओ हजुर हजुर हजुर
अब भएन अझ बाँकी टाँकी माथि त्यो अस्ति पोहोर साल आएर त्यो केन्द्रबाट आएर दोहोरीहरूले त्यो घरमै भने र अहिलेसम्म जति पनि यी पाइएका र मैले गरिरहेका छन्, कुनै पनि सङ्घ संस्थामा मेरो कार्यगत बाध्यता छैन र त्यहाँ चाहिँ म त्यो कार्य समितिको निर्णायक तहमा वरपर छैन।
हजुर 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 हजुर
कुनै पनि संस्थामा के छ भन्दा चाहे बागिना हाम्रो जुन जति संस्था छ, सहयोग सल्लाह कुन बेलामा उहाँहरूलाई दिनुपर्छ र अब दिने पनि एउटा नाताले त आउनै पर्यो।
हजुर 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 हजुर
हामीले सम्मानार्थ दियो। मैले त बागिनाको स्थापनादेखि नै भाइहरूलाई थाहा छ नि, मलाई सम्मानार्थ दिएको हो, सबभन्दा पहिला मैले पाएको सम्मानार्थ हो, त्यसपछि मानार्थ, सम्मानार्थ, सदस्यभन्दा
हजुर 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 हो। यो आजको अब जम्काभेट, यो चाहिँ ऐतिहासिक जम्काभेट पनि छ। अनि बागिनाको कुरा उठिहाल्दाखेरि यो बागिना अहिले पछिल्लो समयमा जति पनि हामीले दाजु र मेरो भेट हुँदाखेरि पनि हामी कुरा गर्छौँ, बागिनाको नाम चाहिँ कसरी जुराइएछ होइन।
पनि यो कसरी भन्ने पनि हो
यो म अलिकति कुरा सोध्दैछु दाजु, यो एउटा क्याची टाइपको अलिकति चाहिँ आकर्षक किसिमको नाम पनि भयो र पछिल्लो समयमा भनौँ न अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पनि कलाकारहरू जति पनि छन्, हामीले बागिना समूहमाबाट उत्पादन भएका कलाकारहरूले आफ्नो धेरै पहिचान बनाइसकेका छन् र सुर्खेतमा कलाकारितासँग नाम जोड्ने बित्तिकै चाहे त्यो जो जहाँबाट आएको होस्, चाहे पश्चिमबाट आएको होस्, चाहे पूर्वबाट, जहाँ जोसुकै होस्, वीरेन्द्रनगरको नभए बाहिरको होस्, बागिनाको भनेर चिन्ने चाहिँ बागिनाबाट त आयो होला भन्ने त्यस्तो खालको रहेको छ।
छाप छ
र मैले यहाँनिर अब आजको यो ऐतिहासिक जम्का भेटमा दाजु दुई भाइको कुरा केमा केन्द्रित पनि हुन जरुरी छ भने बागिनाको स्थापनाको विषयमा लिएर अलिकति पछिल्लो समयमा अलिकति विवादास्पद कुराहरू पनि आएको छ होइन। अब हामीले बागिनाको स्थापना गर्दा सुरु गर्दा दुई भाइको चाहिँ जुन कुराकानी भयो, नाम कसरी राख्ने के राख्ने भन्ने कुरा त भयो होला, त्यसमा अरू सहयोगी साथीहरू, त्यसमा अरू चाहिँ नै भनौँ न त्यो तत्कालीन रूपमा हामीसँग भएका टिममा भएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। र पछिल्लो समयमा यो चाहिँ यो स्थापनाको कुरालाई लिएर अलिकति विवाद खडा गरेको जस्तो छ। एउटा स्तम्भको रूपमा, एउटा साँचीको रूपमा, एउटा चाहिँ नि हाम्रो आस्थाको केन्द्रबिन्दुको रूपमा दाजु चाहिँ त्यहाँ हुनुहुन्छ। हामी जन्मिने बेलादेखि दाजुले चाहिँ नि भन्दा अगाडिदेखि दाजुले सांस्कृतिक यात्रा सुरु गर्नुभएको र पछिल्लो समयमा सुर्खेतमा काठमाडौँबाट फर्केर आइसकेपछि सुर्खेतमा केही गरौँ न त भनेर एउटा संस्थागत प्रयास गरौँ न त भनेर कुरा हुँदाखेरि बागिनाको बीजारोपण भएको होइन।
हो।
यसमा अलिकति दाजुको चाहिँ केही हजुर हजुर हजुर
यो केही छैन। अब यो किन भन्छ, अब 46 सालमा म त्यही इगर ब्रिजमा मैले एउटा अतिरिक्त शिक्षकको हिसाबमा म त्यही चहरमा डुल्थेँ।
हजुर हजुर
त्यही चहरमा डुल्दा डुल्दै कुरो 47 को हो कि 48 को हो, बाबु कहिले फर्केको भनेर 48 गर्दा गर्दै परिवर्तन आयो।
48 हजुर हजुर
त्यहाँबाट भुसालजीहरू अब अलिकति वाम सोच राख्ने, जनसाक्षी मञ्चका कुरा पनि आए, अलिकति ती
हजुर हजुर अलिक राजनीतिकसँग उ भएको कुराहरू। हजुर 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 हजुर
कुरा आइरहेको थियो। अब 48 सालमा म त्यहीँ हुँदाखेरि अब त्यसको सुरुवात त्यसरी भयो।
हजुर
आइसकेपछि म त्यो स्कुलको प्राङ्गणमा थिएँ, भाइ आयो, मैले भाइलाई चिनेको थिइनँ, देखेको पनि थिइनँ, किनभने हुर्किने बेलामा म उता थिएँ, भाइहरू यता थियो।
हजुर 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 भेट भएको थिएन दाजु। हजुर हजुर
त्यही बेला मोहन दाईको भाइ भनेर पुण्य पर्वको नाम सुनेको, मोहन दाईलाई देखेको, भाइहरूसँग भेट्न भएको, विष्णु भाइसँग सँगै मादल बजाएको, त्यो परिवारसँग म साक्षात्कार त थिएँ।
हजुर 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 हजुर
गणेश नाम मैले सुने, एक्लै देखे भए बाटोमा को गणेश म चिन्ने थिइनँ भनेर भनेपछि ती आयो बेलामा भाइ आयो, एकाडेमीबाट त्यसरी तालिम लिएर आएको, म त्यो रेडियो नेपाल नाचघर छोडेर आएको।
हजुर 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 हजुर
त्यही बेला भाइले भने त हो त, भाइकै सोच हो नि त। भाइले भयो अब यो छन् त देउती बजेचा सबै उ छ, अब सबै अटाउने, नाट्य अटाउने, सबै अटाउने र अग्रजहरूलाई पनि हामीले कसरी यहाँ चाहिँ मलाई पनि बाउले परिचय दियो, म गणेश गौतम, म भाइ भनेर हामीले त्यही कुरा भयो।
हजुर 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 त्यही कुरा भयो।
गरेपछि अब त्यो त आवश्यकता थियो।
हजुर हजुर
तर पछि के भने मैले अलिकति मन कमजोर गरेको, किन भन्दाखेरि यो गुट उपगुट र यो समूह त डरलाग्दो हुन्छ।
हजुर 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 हजुर
अब यतातिर देउती बजे भन्ने छ, देउती बजे त अब त्यो बौद्धलाई आइसकेपछि पञ्चायतकालीन भने, तर बौद्धलाई आए त्यो जाग्यो पनि, फेरि जाग्ने पनि थियो।
हजुर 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 निस्कनु हजुर हजुर
किन भन्दा जसलाई कालो ब्ल्याक लिस्टमा राखेर जसलाई भने ऊ शासन त उनीको हात थियो नि, पछि त उनीहरूको हात थियो।
हजुर हजुर हो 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 हजुर
भनेपछि अब त्यो प्रावधान आइसकेपछि नियमित दुई भाइ सम्पर्कमा आएकै हो।
हजुर हजुर हो हो
अब भाइले को को साथीहरूसँग थियो, यतातिर मसँग कोहीसँग भेटघाट पनि थिएन।
हजुर थिएन।
भेट गर्नुमा दुई भाइ थियौँ है, दुई भाइ थियौँ, भेटघाट गऱ्यौँ।
हजुर हजुर
अब त्यो भेटघाट 48मा भयो, 49
48देखि त्यो चाहिँ एउटा सोच पनि बन्यो।
सोच चल्यो, सोच चल्यो, सबै चल्यो।
हजुर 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 हो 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 हजुर
त्यही पनि आफ्नो आफ्नो व्यवस्थापनामा हामी एक वर्ष कता कता भयौँ, अस्थिरता पनि त्यस्तै थियो, वरपर थियो। अब एकैचोटि 50 सालमा हो, त्यो 50 सालमा आएर त्यसपछि एउटा चिठी आयो, चिठी आयो, समाचार आयो।
हजुर हजुर हजुर
त्यो समाचार आएर पनि मलाई थाहा थिएन, बोलाइयो, गइयो।
हजुर हजुर
अब त्यो फोटो अस्ति नारायण दाईको त्यहीँ देखाएको थिएँ।
हजुर हजुर हजुर
त्यहाँ गइसकेपछि सबै तयारी भाइहरूले गरिसकेपछि ए त्यसपछि अन्य त्यसपछि नामको पनि कुरा आयो।
हजुर हजुर
नामको कुरा 48 सालमा 47मा नारायण गोपाल पनि बित्या थियो।
ओ हो हो
अब देउती बजे राखौँ सुर्खेतको लागि मात्रै हुने, ज्वाला राख्यो दैलेखको, यो ठाउँ ठाउँ घोषा बागेश्वरी राखेन।
हो हो हजुर
अलिकति विस्तृतिमा के गर्दा राम्रो होला त, मलाई त्यो रेडियो नेपाल जोड्नु थियो, एकाडेमी जोड्नु थियो, नाचघर जोड्नु थियो, मलाई त
हजुर हजुर हो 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 संस्था स्थापना गरौँ भन्ने चाहिँ कुरा भयो त्यतिखेर।
तिनटै जोड्नु थियो। गयो।
अब हामी कुलमान दाई, ललितजी, हाम्रो चाहिँ भनौँ हाम्रो चाहिँ नि हजुर त्यो चाहिँ भइरहन्थ्यो, हामी गरिरहन्थ्यौँ।
त्यसपछि अब यतातिर भाइहरू त्यो बेलामा भाइहरूको भइरहन्थ्यो। त्यसपछि के गर्ने के गर्ने भनेर त्यसमा पनि धेरै सोचेपछि, धेरै सोचिसकेपछि त्यो बेलामा एउटा लहर पनि के चलेको थियो भने नारायण गोपाल दाई भर्खर भर्खर दिवङ्गत भएको थियो, 47 मङ्सिरमा, 48 मङ्सिरमा एक वर्ष भएको थियो।
हजुर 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 हाम्रो ज्ञानबहादुर नै भयो, हाम्रो एम नारायण भयो, त्यसपछि होइन यो साथीहरू। हजुर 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 भर्खर दिवंगत हुनुभएको थियो। हजुर हजुर हो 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 हजुर हो हजुर
त्यो चर्चै थियो, शालिग बनाउने, नारायण गोपाल फाउन्डेसन गराउने एउटा ठुलै उ थियो।
हजुर
पछिबाट खोइ अब त्यस्तै गर्दा गर्दै अब के याद आयो, यसो गरे कसो होला भनेर सबै विधालाई अनि भाइले भने त्यही यहाँ 70 वर्ष पनि अटाउनु पऱ्यो, 17 वर्ष पनि अटाउनु पऱ्यो, एउटा यस्तो घर हुनु पऱ्यो है, त्यो घरमा जो पनि आउने जाने अथवा बस्ने एउटा सामूहिक हिसाबको हुनु पऱ्यो।
हजुर सबै विधालाई समेटौँ भन्ने खालको कुरा भयो। हजुर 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 अटाउने। हजुर
अब यो क्लब क्लब यो
र यो राजनीतिको यो रङ पनि त्यो रङ पनि चाहिएन।
चाहिएन
हजुर हामीलाई चाहिँ त्यहाँ चाहिँ वाद्यवादनको मान्छेहरू चाहियो, बाजाको मान्छे चाहियो, गीतको मान्छे चाहियो, नाच नाटकको मान्छे चाहियो।
हो, त्यो बाजे चाहिँ नाटक त्यही भएर त्यो नामको पनि एउटा हामीले चर्चा चलायौँ।
हजुर हजुर
त्यो बेलामा सबैबाट अनुमोदन भयो।
हजुर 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 हो
अब 50 साल पुस 17 गते हो, त्यो कार्यक्रम छ भने मलाई थाहा भएन, मैले उही थाहा पाऊँ, सबै तयारी गरेको गरेपछि त्यहीँ गएर सबै थाहा पाइयो, त्यहीँ ब्यानर खोल्यौँ।
हजुर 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 हजुर
त्यहीँबाट आजदेखि अब यो के भन्छ प्रस्तावित हिसाब, अब अफिसियल हिसाबमा प्रस्तावित होला, हाम्रो हिसाबमा त खुल्यो भनेर शिलान्यास गरेर त्यसको गरेर गराएको।
हजुर हजुर खुल्यो। हजुर हामीले त्यो शिलान्यास बागिना समूह भनेर हजुर हजुर दाजुकै हातबाट चाहिँ नि त्यो ब्यानर अनावरण।
अझ मैले भाइलाई भने एउटा हातले दुईवटा पर्दा छन्, यसरी त्यो खोल्दाखेरि पनि परसम्म नजान सक्छ, एउटा हातले भन्नु भाइ यताको समाएर परे त्यो पल्लो कुना तिमी जाऊ, यताको समाएर पल्लो कुना म जान्छु, दुई भाइले दुईतिरबाट तानेर गऱ्यौँ र त्यही दिनदेखि त्यो बागिना स्थापना भयो।
हजुर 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 हजुर
अब जन्मिएको त्यो दिन हो है, तर त्यो के भन्छ मान्छे जन्माउँदाखेरि जन्मे पनि नाम राख्छ, यो नाम राखेर जन्म हो,
हजुर हो हजुर हजुर पहिला नाम राखेर जन्माएको हो।
जन्म हो, त्यो फरक यति हो।
हो हजुर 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 हजुर
मान्छे 11 दिनसम्म नाम हुन्न होइन, हामीले नाम राखेर जन्म हो, त्यो जन्मिँदै बागिना हो
हजुर हजुर हो। अनि पछिल्लो समयमा अलिकति यसलाई चाहिँ भनौँ न स्थापना कसरी भयो भन्ने कुरामा अलिकति हजुर यसले अलिकति हजुर विवादास्पद बनाएको।
होइन नि। स्थापना केही यही हो स्थापना, त्यसपछि के भयो थाहा छैन।
हजुर हजुर हजुर
त्यसपछि र यति थाहा छ स्थापना कालदेखि दोस्रो अध्यक्ष को भयो पछि?
हजुर त्यसपछि त के अरे 50 त्यो संस्था दर्ता गर्ने बेलामा अलिकति मेरो नागरिकता दैलेखको भएको हुनाले ललितजीलाई नाम राखियो होइन, त्यो आधिकारिक रूपमा चाहिँ ललितजीको नाम त्यहाँ जिल्ला प्रशासन कार्यालयमा भयो। र त्यसपछि लगातार चाहिँ 60-59 सालसम्म म नै अध्यक्ष भएँ।
60 सालसम्म, 60 साल त बाबुले स्थापनाका त्यो प्रस्तावितदेखि लिएर 60 सालसम्म 12 वर्ष
हजुर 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 हजुर। यहाँनिर हामीले चाहिँ त्यतिखेर उसलाई पनि बिर्सिनु हुँदैन, हाम्रो कमल विके निर्मोही पनि केही समयसम्म चाहिँ त्यहाँ आबद्ध हुनुभयो।
थियो
सुरुमा तदर्थ समिति बनाउँदाखेरि मेरो अध्यक्षता, कमल विके निर्मोही उपाध्यक्ष र त्यसपछि ललित सिजालीजी सचिव भएर चाहिँ त्यसमा अब हाम्रो चाहिँ एम नारायण, हाम्रो चाहिँ नि के अरे हाम्रो ज्ञानबहादुरजी अनि कुलमान दाई होइन, अब सबै।
उपाध्यक्ष सचिव भएर हो। होइन, अब यो होइन, सबभन्दा पहिला कुरो के भने दर्ता कहिले भयो, त्यसले कार्यक्रम कहिलेदेखि सुरु गर्यो, यिनी कुराहरू क्रमशः हुन्।
हजुर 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 हो हो।
मेन के हो भने मेन सोच कसरी आयो, त्यसका लागि यताको पहल त्यो यो जेनेरेसनलाई उत्प्रेरित गर्ने अथवा गरौँ भन्ने उत्साहीहरूलाई संयोजन गर्ने काम भाइहरूबाट भयो।
सोच कसरी आयो भने? हजुर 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 हजुर
त्यसपछि आएर अब गर्ने हो भने अब घरै बनाउने हो, सबै अटाउने घर भएपछि अब यो घरले पनि हुन्न, यो अलिकति उसले पनि हुन्न, यो ऊ पनि हुन्न कि महलै कि दरबारै बनाए पनि सबै अट्छन् भनेर त्यो महल र दरबारै बनाएर सबै अट्ने हो, भाइ भारदार सबै अट्ने त्यही हो भनेर त्यसरी त्यो परिकल्पना गरेर 50 साल पौष 17 गते त्यसको जन्म भयो।
हजुर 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 सही हो। हजुर हजुर हजुर।
जन्मपछि त अब कोहीले लुगा लगाइदियो होलान्, कोहीले चाहिँ तेल दलिदियो होलान्, कोहीले खेलाइदियो होलान्, कोहीले के गर्यो होलान्, त्यो त आफ्नो ठाउँमा छ।
टिका लगाइदियो होला नि, कसले के गर्यो, कसले खेलायो होला नि। हजुर हजुर। त्यसपछि धेरै कलाकारहरूको योगदान रह्यो होइन। त्यसपछि चाहिँ नि हामीले अब थाहा पाएको छौँ।
त्यो त त्यही भाइ, त्यो त त्यो
हजुर हजुर हजुर। त्यसमा जे भए पनि अग्रजहरू प्रेमदेव गिरी, गङ्गा केसी, अब पछिल्लोमा कुलमान नेपाली, हाम्रो चाहिँ भीमबहादुर कार्की, अब भनौँ न यो उहाँहरूको योगदान चाहिँ नि उहाँको छत्र छायामा, उहाँहरूको नेतृत्वमा होइन यो चाहिँ संस्था चाहिँ अगाडि बढ्यो।
हामी त्यो बेलामा भरोसा भयौँ, बाबुहरूप्रति हामीले आशा राख्यौँ होइन, हामी भरोसा भयौँ।
हजुर हजुर हो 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 हजुर हो आशाको भरोसा।
कसको भरोसा? आशाको भरोसा।
हो
र त्यसपछि हामीले कहिले पनि यो पिँढीभन्दा पछाडि फर्केर हामीले त्यो सम्हाल्नुपर्छ भन्नेमा नगएर हामीले सहयोग गर्नुपर्छ भन्ने गयौँ।
हजुर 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 हो
त बाध्यतै परेपछि त के लाग्छ र, ज्ञानेन्द्र पनि त राजा हुनु पऱ्यो होइन, सन्तानै भुट्टी भएपछि त सन्तानै खतम भएर ज्ञानेन्द्र पनि राजा हुनु परेन र अप्ठ्यारो पऱ्यो के लाग्छ नीति नियमले
हजुर हजुर ठिक छ।
होइन। त्यस्तै बाध्यतामा हामीले गङ्गाजीलाई
अध्यक्ष दुई कार्यकाल त अङ्कल पनि अध्यक्ष त।
नत्र गङ्गाजीले गर्नु, गङ्गाजी भन्दा पनि अगाडि त कुलमान भाइले हो त, हामीले कुलमान भाइले हो नि भनेपछि तिनी कालखण्डका कुरा समयले भन्ला।
हजुर कुलमान पनि अध्यक्ष। हजुर हो हो हजुर आवश्यकता अनुसार होला।
तर अब त्यो चाहिँ बागिनाको जन्म भएको 2050 साल पौष 17 गते, त्यो हाम्रो प्रसव कोठा पनि त्यहीँ छ, जसको नामको लागि जसको बारेमा भनौँ र जसले चाहिँ त्यो एउटा हिजो किताब लेख्यो, आज आफै फोटो भएर बसेको छ, त्यो छ भाइ, त्यो भएर त्यसमा केही विवाद छैन होइन।
हजुर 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 ठिक छ। त्यो पछिल्लो समय अलि हजुर हजुर हजुर
जस्तो एउटा कुरा भनौँ भने अब मलाई दिइएका पदहरूमा काहीँ केही उल्लेखै छैन, त्यो सम्मान र मानार्थ दिएकोमा के लालमोहर हुन्छ र?
हजुर हजुर के हुँदैन। हजुर
र अब पहिलो कार्यकालमा 12 वर्ष भाइले अध्यक्षता गरेकै हो, त्यो माइने त्यहीँ होला सबै 12 वर्ष धानेको हो, कोहीले काहीँ धान्यौँ, कोहीले काहीँ धान्यौँ, कोहीले काहीँ धान्यौँ, आफ्नो आफ्नो सबैले दियो।
हजुर हो माइनर ती छन्। हजुर हजुर सबै ती छन्। हजुर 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 हजुर
तर उयो अब त्यो हामी मध्येको म हो, अब यहाँ चाहिँ अहिले म भनेको हामी भन्ने भएको छ कुरो,
हजुर हो। ए अब अलिकति हामी चाहिँ बागिनातिर नि केन्द्रित भयौँ र पछिल्लो समयमा अब यो आजको जम्काभेटलाई हामीले अलिकति ऐतिहासिक बनाउने र यहाँ सुरु के अरे कर्णाली प्रदेशमा कला संस्कृतिको उन्नयन, कला संस्कृतिको विकास र कला संस्कृतिलाई संस्थागत गर्ने, यसमा लाग्ने चाहिँ नि कलाकारहरू, यसमा लाग्ने चाहिँ नि साधकहरूलाई भनौँ न उनीहरूलाई चाहिँ के भरोसा र आशाको चाहिँ नि एउटा चाहिँ किरण फैलाउने र यो क्षेत्र कर्णाली प्रदेशको कला साहित्यलाई भनौँ न एउटा चाहिँ त्यो क्षेत्रमा लागेर मान्छेले आफ्नो जीविकोपार्जन पनि गरोस् र यहाँको संस्कृतिको संरक्षण पनि होस् भन्ने खालको वातावरण सृजना गर्नमा के भयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ दाजुको विचारमा भनौँ न पछिल्लो समयमा?
त्यस्तो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। गर्नुहोस्। यसो छ, यो के छ भने कुनै पनि यो पदहरूलाई प्राप्तिको लागि मात्रै चाहे स्रष्टा हुन्, चाहे सर्जक हुन्, चाहे कलाकार हुन्, चाहे व्यापार जोसुकै होस्, म यो पनि भन्दिनँ अपवाद छोडेर फेरि है। त्यो भएर कुरो के भयो भने यो ऊ भयो के एउटा समर्पण समर्पित पहिला पहिला भन्छ कि बाहिर बाहिर सन्चो हुन्छ, भित्रभित्र किरा परिन्छ, बाहिर बाहिर सन्चो भित्रभित्र किरा परिन्छ।
हजुर
अब यो शासकहरूलाई स्रष्टा र सर्जकहरू भनेका यिनका जहिले पनि उयो होइन जुनकिरी र सर्पको जस्तो।
हजुर हजुर हजुर
असल स्रष्टा, सच्चा स्रष्टा र सर्जक भयो भने त्यहाँ चाहिँ गाह्रो हुन्छ शासकहरूलाई, किनभने शासन गर्नु भनेको अनेक गरेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो अनेकताभित्र कोही त्यस्तो अन्य छ भने ती दुईजना हुन्छ।
हजुर। यो पछिल्लो समयमा हजुर हजुर हजुर
त्यो भएर अरू केही भन्नु छैन। म के भन्छु भने त्यसलाई चाहिँ माध्यम बनाएर,
हजुर
त्यसलाई माध्यम बनाएर समर्पण नभएर त्यो यो काम त्यो यतातिर देखाउने गर्ने एउटा, त्यसरी हुन्न, त्यसरी हुँदै हुँदैन।
हजुर
त्यो भएर अहिले चाहिँ सङ्घ संस्थाहरू पनि के भयो भने अब यिनी चाहिँ एनजिओका ढडिया
हजुर हजुर
थाप्ने, त्यसपछि आएर अब यो एउटा व्यवस्थालाई पनि यो शासक प्रशासकहरू आफैमा एक किसिमको भित्र के हो कुन्नी होइन, जताततै
हजुर हजुर। अनि एकाडेमीको कुरा आइरहेछ नि दाजु, यो एकाडेमी प्रदेश स्तरमा एकाडेमी कतिपय पूर्वतिर एकाडेमीहरू स्थापना, प्रज्ञा प्रतिष्ठानहरू स्थापना गरेर त्यो अगाडि बढिसकेको अवस्था छ भने हाम्रो कर्णाली प्रदेशमा अहिलेसम्म कलाकारहरूको संरक्षण गर्ने एउटा सरकारी स्तरको एउटा चाहिँ जिम्मेवार निकाय त्यो बन्न सकिरहेको छैन।
भइसक्यो, दुई कारण तिन कार्यकाल भइसक्यो। छैन।
त्यसमा चाहिँ यो के किन यस्तो भइरहेछ र के हुन जरुरी छ भने दाजुले अलिकति आफ्नो चाहिँ आफ्नो दाजुको बोली। हजुर
होइन, के हुन भन्दाखेरि अस्ति यो कुरो उठ्यो, एकचोटि सम्बन्धित निकायमा जाने भन्ने पनि कुरो उठ्यो।
हजुर हजुर हजुर
सम्बन्धित निकायमा जानुभन्दा पहिला त्यो सम्बन्धित मान्छेहरूसँगको बुझौँ भनेर म सर्जकहरू स्रष्टाहरूको यसो मन बुझौँ र जाने भएपछि त सबैको मन बुझ्दा एकजना स्रष्टाका भेट भयो, यसो यसो कार्यक्रम छ, यसो यसो गएर कुराकानी गर्नुपर्ने स्थिति आयो, राय सल्लाहको लागि भनेका छन्।
हजुर हजुर हजुर
के हो भन्दाखेरि जब उहाँको कुरा सुने
हजुर
म त्यो कुरा गर्न जान पनि सकिनँ।
हजुर
उही अब एमयु भने चाहिँ अब यो पनि चाहिँ अब एउटा नाम त रहन्छ।
हजुर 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 रहन्छ।
त्यसपछि मैले भने यो भाषमा म जाकिएँ भने मेरो भएको पनि जान्छ।
हजुर हजुर
यहाँ त त्यो भित्र सुन्दाखेरि त त्यो ऊ त्यता उता कता भन्दाखेरि यो जानु बेकार छ,
हजुर। भन्नाले यो राजनीतिक रूपमा अलिकति भनौँ न त्यो खास प्रतिभाहरूलाई ओझेलमा पार्ने र राजनीतिक रूपमा आफ्ना मान्छेहरूलाई चाहिँ भर्ती गर्ने भर्ती केन्द्र भयो भने त कामै भएन, त्यसको चाहिँ कुनै अर्थै रहेन। यो वा त्यो नभनेर खास कला क्षेत्रमा लागेका, त्यसमा योगदान दिएका, केही गर्न सक्ने, केही चाहिँ जुझारु, केही चाहिँ सोच बोकेका मान्छेहरू र पुराना यसलाई चाहिँ थामिरहेका अहिलेसम्मका स्तम्भहरूलाई लिएर एउटा चाहिँ एकाडेमी स्थापना गरायो भने त्यो चाहिँ त्यसले गराउनु पर्यो, इच्छा शक्ति।
सकिन्छ। त्यो इच्छा शक्ति हो, इच्छा शक्ति हुन पर्यो, इच्छा शक्ति राज्यको हुनु पर्यो र श्रम र निष्ठा हाम्रो पनि हुनु पर्यो।
हजुर हजुर हो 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 हजुर हजुर
अब यो कुराको तालमेल खोइ अब निराशा त म छैन,
हजुर। निराश त हुनु भएन, आशावादी हौँ हामी।
आशावादी हुँ त आवश्यकता छ।
हजुर हजुर। दाजुले भनौँ न कुमार बस्नेतदेखि लिएर गणेश रसिकदेखि लिएर यस्ता यस्ता मूर्धन्य कलाकारहरूलाई आफ्ना गीतहरू दिएर चाहिँ त्यो स्तरसम्म पुर्याउनमा, आफ्नो पहिचान बनाउन पनि दाजुको योगदान रह्यो। तिनै गीतहरूमध्ये अब केही त्यस्तो दाजुलाई एकदमै आफूलाई चाहिँ लाग्ने गीतहरू पनि एउटा दुईवटा जस्तो चाहिँ हामीले चाहिँ सुनौँ र त्यसरी नै हामी आजको जम्काभेटबाट हामी चाहिँ छुट्यौँला।
यो 32 सालमा यही देउडा गीत अन्तर्गत यो श्रद्धेय रसिक दाजु, हिरण्य भोजपुरे दाजु, उर्मिला श्रेष्ठ र कविताहरूले गाएको। कटिका उकाला लागे छ्याम्म छ्याम्म परलैका बिटा छ्याम्म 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 काँधे आज पढ्न छ्याम्म छ्याम्म
आया छम्म छम्म सुन चाँदीका छिटा छम्म छम्म छम्म
छ्याम्म छ्याम्म काँधे आज पढ्न
वर्णाय छम्म छम्म सुन पानीका छिटा छम्म छम्म।
यो। र त्यही साल मैले दुईटा गीत दिएँ, एउटा कुमार दाले गाउनुभयो अघि नैको त्यो, एउटा यो अर्को थियो भोजपुरी दाजु यही त्यही समूहले गाएको सिनके गाजलु हाँगा चाल्यो बाँध रैले पिपलु चाल्यो गुनाले, सिनके गाजलु हाँगा चाल्यो बाँध रैले पिपलु चाल्यो गुनाले, सिनके गाजलु गौडे ती गौडे भेट भयो साली जिउ राखेका उनाले, सिनके गाजलु गौडे ती गौडे भेट भयो साली जिउ राखेका उनाले।
हजुर
यिनी यिनी गीतहरू दिइयो। त्यसपछि अब सबभन्दा हामीलाई चिनाउने अथवा सुर्खेतको एउटा लोकगीत भनेर डेउडा अब यो भाका सबै गए। यो भेगको एउटा श्रद्धेय दिदी कमला दिदीले 32 सालमा जुन गाइनु,
ए हजुर हजुर
यो गीतले अलिकता जनताको परिचय पनि पुर्यायो।
हजुर
सरर बलेवा घुम्छ बादल